दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक सूर्यभद्र पण्डितसँग संवाद गर्नेछौँ। कांग्रेसभित्र निकै नै रस्साकसी चलिरहेको छ। अब विशेष महाधिवेशनमा गगन थापाले सभापतिको उम्मेदवार दिइसक्नु भएको छ। गुरुराज घिमिरेले महामन्त्रीमा, प्रदीप पौडेलले पनि महामन्त्रीमा चाहिने उम्मेदवार दिनुभएको छ। अब कांग्रेस के हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण विषय बनेको छ। सानेपामा चाहिने अब चाहिने संस्थापन पक्ष लगायत केन्द्रीय कार्य समितिले चाहिने गगन थापा लगायतका नेताहरू चाहिँ कारवाही गर्ने सम्मका संवाद बाहिर आउन थालेको छ। अब कांग्रेस के हुन्छ त? किन यो ठाउँमा कांग्रेस आइपुग्यो त? अब कांग्रेस कसरी अगाडि बढ्छ त? कांग्रेस दुई धारमा जाने भन्ने चाहिँ प्रश्न देखिन थालेको छ। संवादले निर्कलता पाउन सकेको छैन। लगातार 2-3 दिनदेखि छलफल बैठक चलिरहेको थियो। अन्तिम मङ्गलबारदेखि चाहिँ चलेको चाहिँ विशेष बैठकले पनि सार्थकता पाउन सकेन। मङ्गलबार राति र आज बुधबारसम्म आइपुग्दा पनि खासै निर्कलता पाउन सकेन। र त्यसपछि अब चाहिने विशेष महाधिवेशनबाट चाहिने गगन कुमार थापा लगायत नयाँ नेतृत्व चयनको लागि चाहिँ अगाडि बढ्नु भएको छ। कसलाई चाहिँ अब चाहिँ निर्वाचन आयोगले वैधता दिनेछ? अब संस्थापन पक्षले भनिसकेको छ यो पार्टीको विधान विपरीत छ, क्रियाकलाप विपरीत छ, यो मान्य हुँदैन। जवाब दिँदै गर्दाखेरि विशेष महाधिवेशन पक्षधरहरूले बोलेका छन्, हामी बहुमत सङ्ख्याको बहुमत महाधिवेशन प्रतिनिधिहरूको चाहिँ नि बहुमतलाई निर्वाचन आयोगले सम्मान गर्नेछ, समर्थन दिनेछ भन्ने चाहिँ संवादका बीच आज हामी यो संवाद गर्दैछौँ। अब कांग्रेस के हुन्छ? यो पार्टीमा चाहिँ संवाद उठाउँछौँ, प्रश्न उठाउँछौँ। अब कांग्रेसको भविष्य वर्तमान कसले यो जटिलतासम्म पुर्यायो, के कारणले गर्दाखेरि कांग्रेस फुटमा पुग्यो त? यो पार्टीमा चाहिँ प्रश्न उठाउँछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक श्रीभद्र पण्डितलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब कांग्रेस निकै नै कठिन मोडमा यहाँबाट टुटको अर्थात् विभाजनको चाहिँ सङ्घारमा पुग्यो भन्दाखेरि फर्कन पर्ला। यो जटिल परिस्थितिमा चाहिँ तपाईँको व्याख्या विश्लेषण अब कुन धारले निर्वाचन आयोगबाट चाहिँ कांग्रेसको चार थरी झन्डा पाउला भन्ने सम्मका चाहिँ संवाद चल्न थालेका छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ खगेन्द्रजी, सुन्नुहोस्, अब नेपाली कांग्रेसको विधानको तपाईँको 17(2) धारा अनुसार त्यसमा चाहिँ नि विशेष परिस्थितिमा विशेष महाधिवेशन गर्ने भनेर जुन तपाईँको जुन एउटा धारा तपाईँको राखिएको थियो हेर्नुहोस् होइन, त्यो धाराको व्याख्या तपाईँको के हो भन्नेतर्फ पहिला नेपाली कांग्रेसका आम तपाईँको चाहिँ के भन्दाखेरि कार्यकर्ता, नेपाली कांग्रेसका आम नेताहरूले बुझ्न जरुरी छ। हेर्नुहोस्, कानुन र संविधानको दृष्टिकोणले हेर्नुहोस्, संविधानको धारा 2 राखिसके पछाडि विशेष परिस्थिति र विशेष अवस्थामा तपाईँको के भन्दाखेरि पार्टीले तपाईँको चाहिँ पार्टीका आम कार्यकर्ता, आम तपाईँको महाधिवेशन प्रतिनिधिहरूले आवश्यकता ठानेको अवस्थामा तपाईँको विशेष महाधिवेशन गर्ने भनेर तपाईँको त्यो अवस्था राखिएको हेर्नुहोस्। सबभन्दा पहिलो कुरो हामी त्यो बारेमा, हामी विधानको बारेमा हामी क्लियर हुन आवश्यक छ हेर्नुहोस्। त्यसले गर्दा धारा 17(2) को नै तपाईँको विशेष अवस्थामा विशेष महाधिवेशन गर्ने भनेर राखिसके पछाडि त्यही धारालाई नै तपाईँको टेकेर अहिले मुलुक पनि अत्यन्त तपाईँको एउटा राजनीतिक र तपाईँको चाहिँ राजनीतिक सङ्कटबाट गुज्रेको छ। लगतै तपाईँको चाहिँ जेनजी मुभमेन्ट भाद्र 23-24 पछाडि मुलुक अत्यन्त तपाईँको चाहिँ के भन्दाखेरि एउटा भन्नुहोस् न एउटा आम निर्वाचनको अवस्थामा देश होमिएको छ र लगतै तपाईँको के भन्दाखेरि चाहिँ फागुन 21 गते निर्वाचन छ। यस्तो अवस्थामा तपाईँको संस्थापन र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ इतर पक्ष लामो समयसम्म तपाईँको भाद्र 23-24 लगतै विशेष परिस्थितिमा कांग्रेसले विशेष महाधिवेशन गर्नुपर्छ भन्ने खालको र नियमित महाधिवेशनका नियमित महाधिवेशनका आवाजहरूले एक आपसमा तपाईँको 3 महिनासम्म समय चाहिँ तपाईँको के भन्दाखेरि एउटा गतिहीन तपाईँको तरिकाबाट, एउटा निष्कर्षविहीन तरिकाबाट 3 महिनाको अवस्था गुज्रियो हेर्नुहोस्। तर 3 महिना अगाडि नै के भन्दाखेरि नियमित महाधिवेशन र तपाईँको चाहिँ के भन्दाखेरि विशेष महाधिवेशनको अवस्थामा नेपाली कांग्रेसका तपाईँको आम महाधिवेशन तपाईँको प्रतिनिधिहरूले र आम तपाईँको केन्द्रीय समिति र के भन्दाखेरि महामन्त्रीहरूले र अन्य तपाईँको के भन्दाखेरि चाहिँ केन्द्रीय सदस्यहरूले आम तपाईँको शुभेच्छुक तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कांग्रेसलाई एउटा शुभेच्छा र एउटा कांग्रेसलाई विश्वास गर्ने तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा प्रजातान्त्रिक शक्तिले कांग्रेसको नियमित अधिवेशन अथवा त्यसलाई लत्याउँदै गर्दा विशेष महाधिवेशन हुनुपर्छ भन्ने चाहिँ तपाईँको के भन्दाखेरि आम कांग्रेसका शुभेच्छकहरूको चाहिँ तपाईँको चाहिँ धारणा थियो हेर्नुहोस्। र नियमित तर्फको अधिवेशनलाई जसरी संस्थापनले जुन ढङ्गबाट तपाईँको लत्याउने प्रयास गर्यो, लत्याउने प्रयास पछाडि 3 महिना अगाडि नै तपाईँको विशेष महाधिवेशन जुन दर्ता गरिएको थियो 2488 तपाईँको चाहिँ के भन्दाखेरि महाधिवेशन प्रतिनिधिहरू हो। त्यो अवस्थामा जब तपाईँको के भन्दाखेरि निर्वाचन तपाईँको चाहिँ घोर्किँदै गर्दा संस्थापनले चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ सम्बन्धित तपाईँको महामन्त्रीहरू अथवा 2488 महाधिवेशन प्रतिनिधिहरूलाई अत्यन्त तपाईँको के भन्दाखेरि चाहिँ एउटा उनीहरूलाई चाहिँ तपाईँको एउटा लत्याउने, उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ मागलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ गैरजिम्मेवार तरिकाबाट एकदम तपाईँको निर्वाचनमै तपाईँको चाहिँ होमिने तर्फबाट मुलुक निर्वाचनमा होमिएको छ भन्ने तर्फबाट जुन तर्फबाट संस्थापन पक्षले जुन खालका गतिविधि गर्यो त्यो गतिविधि अत्यन्त तपाईँको के हो भन्दाखेरि पार्टीको एउटा निरङ्कुश र संविधानको के अरे विधानको तपाईँको नेपाली कांग्रेसको विधानको 17(2) को धारालाई लत्याउने तपाईँको अवस्थामा थियो। त्यसले गर्दा बाध्यात्मक अवस्थामा 17(2) को धारालाई नै टेकेर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ केन्द्रीय समितिले बोलाउनु पर्ने थियो। तर केन्द्रीय समितिले नबोलाएको अवस्थामा केन्द्रीय समितिको केन्द्रीय कार्यालय महामन्त्रीहरूको तपाईँको मातहतमा हुन्छ। हेर्नुहोस्, महामन्त्रीहरूको मातहतमा हुन्छ र महामन्त्रीहरूले त्यहाँ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि होइन, पार्टी विधान सबभन्दा पहिलो कुरो खैले सुन्नु न, त्यो संविधान होइन, संविधानविदहरूले व्याख्या गर्ने कुरा हो।
बोलाउनु मिल्छ महामन्त्रीहरूले, कानुनी वैधता छ यो, तर पार्टीको विधानमा लेखिया छैन यो, पार्टीको विधानमा लेखिया छैन, यो गर्न पाउँदैन, पार्टीको विधान विपरीत भने संस्थापन पक्षले भनिसक्यो।
हेर्नुहोस् होइन, धेरै संविधानविदहरूले पनि त्यो यो विषयमा तपाईँको लामो बहस भइसकेको छ। हेर्नुहोस् होइन, लामो बहस मार्फत तपाईँको चाहिँ भोलि कसले वैधता पाउँछ कसले वैधता पाउँदैन भन्ने खालको कुराहरू यो आज नै तपाईँको के भन्दा 27 गते उद्घाटन भइसकेपछि अहिले तपाईँको चाहिँ निर्वाचनको प्रक्रियामा अझै पनि तपाईँको के भन्दाखेरि 3 महिनासम्म चाहिँ तपाईँको विभिन्न खालका प्रयासहरू नभएको, अहिले फेरि तपाईँको चाहिँ महाधिवेशनको अवस्थामा विभिन्न खालले संस्थापनले चाहिँ विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि लालीपप खुवाएर विभिन्न रूपबाट अझै पनि तपाईँको कसरी लत्याउन सकिन्छ, अझै पनि कसरी चाहिँ तपाईँको चाहिँ निरङ्कुश तपाईँको शैलीमा गएर यो विशेष महाधिवेशनलाई रोक्न सकिन्छ भनेर हर प्रयासहरू गरिरहेछ। हेर्नुहोस् है, यसले गर्दा सुन्नुहोस्, यसको कानुनका विज्ञहरूले पनि तपाईँको हामीले तपाईँहरूका टेलिभिजनका माध्यमबाट विभिन्न रूपबाट पार्टीकै तपाईँको चाहिँ महामन्त्रीहरूले विभिन्न तपाईँको चाहिँ शुभेच्छुक संस्थाहरूले विभिन्न तपाईँको कानुनविदहरूले चाहिँ के भन्दाखेरि संविधान यो विधानको धारा 17(2) अनुसार नै त्यहाँ जसले तपाईँको चाहिँ बहुमत पुर्याउँछ त्यो नै तपाईँको आधिकारिक हुन्छ, त्यसलाई नै तपाईँको निर्वाचन आयोगले वैधता दिन्छ भन्ने अवस्था छ।
अबको संवाद के हो भने जोसुकै वैधता भए पनि कांग्रेस कमजोर भयो, पार्टी कमजोर हुने भयो, दुई ठाउँमा विभाजित हुने भयो, निर्वाचनको पूर्व सन्ध्यामा यो घटनासम्म चाहिँ पुर्याउने को?
हेर्नुहोस् होइन, हजुर
अब यसमा दोषी को त? महामन्त्री दोषी छैन, संस्थापन पक्ष दोषी छैन, जिम्मेवार हुनु पर्दैन दुईटै पक्षले, संयम हुनु पर्दैन, पार्टी बलियो बनाउनु पर्दैन।
होइन होइन कविन्द्रजी सुन्नुहोस् न, म तपाईँलाई भन्छु यो विषयमा तपाईँ हामी आउँदाखेरि धेरै लामो बहस हुन्छ।
यो समयमा आएर तपाईँको व्याख्याले के भन्छ?
सुन्नुहोस् है, नेपाली कांग्रेसको तपाईँको नेपालको लोकतान्त्रिक आन्दोलनमा अहिलेका तपाईँको वर्तमान पार्टी सभापति शेरबहादुर देउवा जो मुलुकको 5-5 पटक नेपाली कांग्रेसको तर्फबाट संसद दलको नेता भएर उहाँ प्रधानमन्त्री भइसक्नुभयो। उहाँले हिजो पार्टी फुटको अवस्थामा पनि लानुभयो, पार्टी जुटको अवस्थामा लानुभयो। उहाँ अहिले यत्रो जेनजी मुभमेन्ट लगतै उहाँमा त्यस्तो खालको घटना पनि भयो। यी सबै खालको कुरामा उहाँको लोकतान्त्रिक आन्दोलनमा, उहाँको प्रजातान्त्रिक आन्दोलनमा उहाँको चाहिँ भूमिकाको बारेमा मैले क्वेसन गरिनँ। उहाँलाई जुन चाहिँ त्यो तपाईँको जुन एक्सिडेन्ट घटना घट्यो त्यो घटनाप्रति पनि म दुःख व्यक्त गर्छु। तर सुन्नु न, सबै कुरा राजनीतिक योगदान र सबै कुरा सुन्नु न, उहाँले त जीवनमा सबै कुरा पाउनुभयो त। कुरा दुई पटक तपाईँ उहाँ 5-5 पटक प्रधानमन्त्री हुनुभयो, दुई पटक तपाईँको चाहिँ के भन्दाखेरि पार्टी सभापति भइसक्नुभयो र उहाँ चाहिँ एउटा घेरा तोडेर हिँड्न नसक्ने, अहिले पनि तपाईँको चाहिँ के भन्दाखेरि एउटा घेराभित्र रहेर पार्टीको तपाईँको चाहिँ विधानलाई 17(2) को धारालाई विशेष अनि तपाईँको चाहिँ महाधिवेशन लम्ब्याउँदै जाने उहाँको इन्ट्रेस्ट के हो त भन्नुहोस् त? उहाँको इन्ट्रेस्ट केसँग जोडिएको छ त भन्नुहोस् न?
फेरि उठ्ने उहाँको इन्ट्रेस्ट हो, त्यसो भए फेरि उठ्ने उहाँले।
उहाँको इन्ट्रेस्ट फागुन 21 गतेको निर्वाचनलाई आफूले चाहिँ तपाईँको नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेर सबल र सक्षम तरिकाबाट हिजोको तपाईँको फुटको अवस्थामा जुन ढङ्गबाट शेरबहादुर देउवालाई जुन एउटा कलङ्कको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि टीका लगाइएको थियो, त्यस पछाडि पनि उहाँ चोखिनु भएको थियो, फेरि उहाँले अहिले कलङ्कको टीका लगाउने प्रयास गर्ने भन्नुहोस् त।
तपाईँको व्याख्या चाहिँ शेरबहादुर देउवाले गर्दाखेरि यो सारा घटना घट्यो भने तपाईँको बुझायो।
होइन, संस्थापन तपाईँको पक्षले हो। म व्यक्तिगत रूपले शेरबहादुर देउवालाई उहाँ पार्टी सभापति भएको कारणले सुन्नु न, पार्टी सभापतिको तपाईँको भूमिका होइन, पार्टी सभापतिको भूमिका अत्यन्त तपाईँको चाहिँ के हो भन्नुलाई पनि जिम्मेवारी ढङ्गबाट एउटा गार्जेनसिप हो।
संवाद त यही चलिरहेको छैन अहिले, कांग्रेस सभापतिले गर्दाखेरि यो घटना घट्यो, अवस्था आयो।
उहाँ 80को दशक तपाईँको उमेरले पनि तपाईँको उहाँ कटिसक्नु भएको छ, उहाँ तेस्रो पटक तपाईँको कार्यकाल सभापति लड्न पाउनुहुन्न र उहाँले अहिले तपाईँको आम तपाईँको नेपाली कांग्रेसका कार्यकर्ता, आम तपाईँको नेपाली कांग्रेसका तपाईँको चाहिँ एउटा चाहिँ के भन्दा शुभेच्छुक सारा सबैलाई मुलुक अहिले अत्यन्त तपाईँको राजनीतिक एउटा चाहिँ तपाईँको सङ्कटपूर्ण घडीमा उहाँले एउटा जिम्मेवारी बोधका साथ सारा तपाईँको इन्टरनेसनल कम्युनिटीदेखि नेसनल कम्युनिटी अन्य पार्टीहरूलाई पनि एउटा तपाईँको के भन्दाखेरि शेरबहादुर देउवा जस्तो नेता यस्तो हो, उहाँले यस्तो खालको सेक्रिफाइस गर्नु भन्ने खालको कुरा उहाँले देखाउनु पर्दैन।
यसमा थोरै व्याख्या गरौँ म, त्यसपछि जवाब दिनु होला।
हेर्नुहोस् है।
कांग्रेस सभापतिले कार्यवाहक रूपमा चाहिँ पूर्णबहादुर खड्काइदिनु भयो, त्यसपछि चाहिँ नि क्रियाशील सदस्यको चाहिँ पाटोमा चाहिँ गगन थापा र चाहिँ विश्व खड्का तपाईँहरू म्यानेज गर्नुहोस्, मिलाउनुहोस् र नियमित महाधिवेशन गरेर चाहिँ पौषभित्र गर्नुभयो र त्यसमा हस्ताक्षर स्वयं चाहिँ महामन्त्रीको पनि हस्ताक्षर छ।
हजुर हजुर,
स्वयं सभापतिले भन्नुभएको छ आफू चाहिँ सक्रिय सदस्य मिलाउन नसक्ने, तालमेल मिलाउन नसक्ने, अनि त्यसको दोष मैले लिने। अहिले यो उमेरमा चाहिँ नि यसले कुन संस्कार भोलि निम्ति आउला, कुन संस्कारको चाहिँ स्थापित गर्ला। अहिले यस्तो कठिन अवस्थामा 80 वर्ष पार गरेको चाहिँ कांग्रेस सभापतिलाई लत्याउँदै गर्दाखेरि, अपमानजनक हिसाबले लत्याउँदै गर्दाखेरि भोलि कांग्रेसको संस्कार के हुन्छ? भोलि गगन थापा पनि सभापति होला, अर्को पनि सभापति होला, यो संस्कार ठिक हो अहिले?
यस्तो छ कविन्द्रजी, सुन्नुहोस् होइन, सुन्नुहोस् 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 न, म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस् है। नेपाली कांग्रेसको इतिहासमा मातृका प्रसाद कोइराला पनि तपाईँको सभापतिबाट उनी पनि आज हेर्नुहोस्, हामी सारा सबै मान्छेहरूको तपाईँको तस्बिर नेपाली कांग्रेसको तपाईँको महाधिवेशनमा नेपाली कांग्रेसले आफ्नो तपाईँको के भन्दाखेरि एउटा ऐतिहासिक रूपमा सबै मान्छेको तस्बिरहरू फोटोहरू राखेको छ, तर मातृका प्रसाद कोइरालाको फोटो तस्बिरहरू छैन। हेर्नुहोस्, किन उहाँले जुन ढङ्ग होइन, उहाँले जुन ढङ्गबाट तपाईँको कांग्रेसलाई जुन धोका दिनुभयो त्यसले गर्दा मेरो क्वेसन चाहिँ के हो भने तपाईँले अघि नै भनेको क्वेसनमा म त्यहाँ जान चाहन्छु।
यो ठिक हो त? त्यसो भए
जब तपाईँको एक्टिभ मेम्बरहरूको कुरामा महामन्त्रीहरूले जिम्मेवारीपूर्ण ढङ्गबाट महामन्त्रीहरूले जुन आफ्नो भूमिकाहरू क्रियाशील अगाडि बढाइरहेको थिए, तर सम्बन्धित तपाईँको चाहिँ के भन्दाखेरि एउटा एक्टिभ मेम्बरका दुई तिनवटा जिल्लाहरूको विवादहरू निकालेर तपाईँको के भन्दाखेरि चाहिँ एउटा नाम मात्रैकै तपाईँको चाहिँ एउटा के भन्दाखेरि नाम मात्रैकै एउटा भूमिकामा तपाईँको कार्यवाहक सभापति दियो र सबै तपाईँको चाहिँ के भन्दाखेरि भूमिका आफै तपाईँको शेरबहादुर देउवाले चलाउने हेर्नु कुरा बुझ्नु भएन।
महामन्त्रीको काम के त्यसो भए? जिम्मेवार महामन्त्री होइनन्, प्रभावशाली महामन्त्री होइनन्, काम गर्न नसक्ने अनि चाहिँ म महामन्त्री हुँ भन्ने बस्ने मिल्छ त्यसो भए?
महामन्त्रीहरूले होइन, महामन्त्रीहरूले सुन्नुहोस् न, महामन्त्रीहरूलाई त सुन्नु न, महामन्त्रीहरूलाई फेलियर गराउनको निमित्त कसरी हुन्छ तपाईँको संस्थापन पक्षका जिल्ला सभापतिहरूले सुन्नुहोस् न, सुन्नुहोस् खैन्द्रजी, म आउँछु तपाईँलाई।
त्यसो भए त राजीनामा दिनु पऱ्यो नि त। महामन्त्री हामीले काम गर्न सकेन, राजीनामा दिनु पऱ्यो नि त।
महामन्त्रीहरूलाई एउटा के भन्दाखेरि महाधिवेशनलाई विफल बनाउनका निमित्त जसरी हुन्छ तपाईँको के भन्दाखेरि चाहिँ यो फागुन 6 गते को टिकट डिस्ट्रिब्युटमा संस्थापन पक्षले आफ्नो तपाईँको कोर्टका मान्छेहरूलाई जस्तै तपाईँको राष्ट्रिय सभामा टिकट दिएको कुरा हेर्नुहोस् त, अहिले पनि तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ गोजीबाट तपाईँको चाहिँ टिकट लिएर बाँड्ने भन्नुहोस् त, यो प्रवृत्ति त हामीले हेर्न परेन भन्नुहोस् त। पार्टीका तपाईँको महामन्त्रीहरूलाई थाहा छैन, कसैलाई थाहा छैन। नेपाल कम्युनिस्ट पार्टी एमालेसँग तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब सहमति गर्यो भनेको छ, माओवादीसँग तपाईँको सहमति गर्यो भनेको छ, यो ढङ्गको कुरा आउने हो भन्नुहोस् त। नेपाली काङ्ग्रेसको सुन्नुहोस् न, भन्नुहोस् त, यस्तो खालको कुरा भए पछाडि उहाँको व्यक्तिगत प्रवाह हो, उहाँको कम्पनी हो तपाईँको चाहिँ नेपाली कांग्रेस भन्नुहोस् त।
महामन्त्रीको भागभन्डा लाग्दैन? तपाईँलाई थाहा छैन होला, महामन्त्रीको उनको पनि भागभन्डा लाग्छ, हिस्सा लाग्छ, प्रदेशमा लाग्छ, स्थानीयमा लाग्छ।
म अहिले स्वतन्त्र तरिकाबाट म कुनै पार्टीको झोला पनि मैले बोकेको छैन होला। हिजो मेरो पनि तपाईँको चाहिँ त्यो प्रजातान्त्रिक तपाईँको आन्दोलनमा मेरो पनि तपाईँको योगदान थियो होला, कुरा बुझ्नु भएन, कुरा बुझ्नु भएन। तर अहिले मैले सुन्नु न, अहिले मैले स्वतन्त्र, अहिले मैले त्यही भए त त्यही त, अहिले मैले स्वतन्त्र निष्पक्ष तरिकाबाट मैले तपाईँसँग कुरा गर्दैछु, कुरा बुझ्नु न।
तपाईँको संवाद राजनीतिक विश्लेषक हिसाबमा आउनुपर्छ। तपाईँको संवाद व्याख्या विश्लेषण
कुनै पनि पार्टीको झोला मैले बोकेको होइन, तर विधान र तपाईँको के भन्दा नियम कानुन पद्धतिलाई तपाईँको मान्ने कुरा हो। नियम विधान र तपाईँको पद्धतिलाई जसले मान्छ, जसले त्यो अनुसार चाहिँ तपाईँको चाहिँ सेक्रिफाइस गर्न सक्छ, हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको अहिलेको अवस्थामा तपाईँको महान नेता हो। त्यसले गर्दा मेरो कुरा के हो भन्नुला भने यो जीवनको उत्तरार्धमा पनि हिजो एउटा कलङ्कको तपाईँको टिकाबाट मुक्त हुनुभएका शेरबहादुर देउवा हेर्नुहोस् है, उहाँले फेरि कलङ्कको टिका लाउने प्रयास उहाँले गर्नुहुन्न। उहाँका सबै तपाईँको भाइ छोराहरू हुन्, कुरा बुझ्नु न, अहिलेको नेतृत्वमा आउने तपाईँको पुस्ताहरू, र उहाँले अहिले आम नेपाली जनताहरू उहाँको पक्षमा छन् कि छैनन्?
अघि तपाईँले भनेको पाटन हुन्छ, ठिक छ। तपाईँको अघिको संवादमा म गएँ, तपाईँले भन्ने भागबन्डाको हिसाब किताब, भागबन्डा लिने, तपाईँ काङ्ग्रेसको इतिहासमा हेर्ने हो भने भागबन्डा बिना चाहिँ कांग्रेस कहिले पनि चलेको छैन। विगत लामो 70 वर्षको इतिहास हेर्ने हो भने भागबन्डामै कांग्रेस चलेको छ।
हजुर
अब पनि चाहिँ काङ्ग्रेसमा चाहिँ सभापति गगन थापा भने त्यहाँभित्र पनि भागबन्डै हुन्छ। यो प्रश्न हुन तपाईँहरू गगन थापाको पनि चाहिँ प्रश्न हो तपाईँले। म हरेक प्रत्येक सरकार, स्थानीय प्रदेश सबै सरकारमा काङ्ग्रेसभित्रका सबै नेताहरूको बलिदानको चाहिँ भागबन्डा हुन्छ, यो प्रश्न हो। मात्रै चाहिँ कांग्रेस सभापति मात्रै होइन, शेखर मात्रै होइन, गगन थापाको त्यहाँ हिस्सादार थिए, सबैको थिए। यसको मतलब चाहिँ नि यसमा चाहिँ नि शेरबहादुर देउवा मात्रै हुन् भने चाहिँ संवाद कतिको सार्थक होला। अहिले पार्टी फुटाउनमा चाहिँ बढी दोषी को भन्दाखेरि कांग्रेस सभापति पनि होलान्, अरू दोषी छैन। त्यसो भए क्षति त सबैलाई होला नि यो घटनाक्रमले त।
यस्तो छ खगेन्द्रजी, पहिला पहिला सुन्नुहोस् न, म तपाईँले भन्नुभयो भागभन्डाको कुराहरू जुन रूपबाट हामीले जुन एउटा ट्रेन, हामीले जुन एउटा कल्चर हामीले बिगाऱ्यौँ, त्यसमा हामीले आफ्नै श्रीमतीहरूलाई, आफ्नै तपाईँको नजिकका मान्छेहरूलाई हामीले राजनीतिक नियुक्ति र हामीले सांसदहरू बनाउने, प्रदेशका मन्त्रीहरू बनाउने, विभिन्न रूपबाट टिकटहरू डिस्ट्रिब्युट गर्ने जुन ट्रेन्ड र कल्चर र असल तपाईँको इमान्दार कार्यकर्ताहरूलाई जब तपाईँको चाहिँ उनीहरूलाई चाहिँ के भन्दाखेरि उनीहरूलाई चाहिँ पन्छाउँदै गएर आफ्नो वरिपरिका मान्छेलाई एउटा सिस्टमहरू तपाईँको त्यो भयो, त्यो सुन्नुहोस् न हो।
त्यो त अहिले पनि भएको छ नि। महामन्त्री थापालाई दोष लाग्यो, यहाँ सुन्नु, महामन्त्री थापालाई समानुपाती आफ्नो ससुराबालाई राख्नुभयो, अर्जुन नरसिंह केसीलाई राख्नुभयो, संवाद आइसक्यो त बाहिर।
अब त्यस पछाडि म आउँछु खगेन्द्रजी, है तरिका म आउँछु, सुन्नुहोस् न, है तरिका त्यो कुरा छोडिदिनुहोस्। अर्जुन नरसिंह केसी सुन्नु न, गगन थापाले बिहा गर्नुभन्दा अगाडि नै तपाईँको चाहिँ म्यारेज गर्नुभन्दा अगाडि तपाईँको अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसको नेता होइन भन्नुहोस् त, अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसको नेता होइन?
उहाँले किन छोड्नु त्यसो? उहाँ पनि त पाको नेता हो त, उहाँले नछोड्ने त्यसो भए राजनीति, उहाँ जस्तो मान्छेले नछोड्ने, निक्री नछोड्ने,
होइन, हामीले व्यक्तिगत रूपले भन्नुहुन्छ भने अर्जुन नरसिंह केसी पनि जीवनको उत्तरार्धमा उहाँले पनि समानुपातिको तपाईँको त्यो बन्द सूचीभित्र हुनुहुन्छ भने उहाँले पनि तपाईँको चाहिँ के भन्दाखेरि उहाँले पनि चाहिँ के भन्दाखेरि निवेदन दिएर निकालिदिए पनि हुन्छ। हेर्नु होइन, सुन्नुहोस् है, होइन मैले भने नि त त्यो कुरा, जीवनको उत्तरार्धमा त्यस्तो खालको कुरा हो भने तपाईँको उहाँले पनि तपाईँको के हो भन्नुला भने उहाँले पनि एउटा निवेदन दिएर बन्द सूचीबाट उहाँ पनि निस्के हुन्छ।
त्यो त उहाँलाई किन विरोध गर्न सक्नु भएन महामन्त्रीलाई?
तर हाम्रो क्वेसन खगेन्द्रजी सुन्नुहोस् न, है तरिका सुन्नुहोस् न खगेन्द्रजी, यहाँ कुरा के आयो भन्नुला भने एउटा मान्छे प्रत्यक्ष तर्फबाट निर्वाचनमा तपाईँको पराजित हुन्छ, सुन्नुहोस् है, त्यो मान्छेलाई राष्ट्रिय सभामा लैन्छ, एउटा मान्छेलाई तपाईँको राष्ट्रिय योजनाको उपाध्यक्ष बनाइन्छ, त्यो मान्छेलाई लगेर फेरि टिकट दिइन्छ, त्यो मान्छे हारेको छ फेरि ल्याएर गभर्नर बनाइन्छ।
त्यो त मैले यति मात्रै जोड्नु खोजेँ, काङ्ग्रेसमा नातावाद छ, कृपावाद छ, सबै छ।
आफ्नो मान्छेलाई तपाईँको के भन्दाखेरि चाहिँ के हो भन्नुला भने आफ्नो मान्छेलाई जापानको राजदूत बनाइन्छ, आफ्नो मान्छेलाई योजना आयोगमा लैन्छ, आफ्नो मान्छेलाई विभिन्न तपाईँको संवैधानिक अङ्गहरूमा लिएर गएर चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ राजनीति नियुक्ति गरिन्छ। यस्तो खालको फोहोरी खेल भन्नुहोस् त। अनि यो भित्र तपाईँले शेरबहादुर देउवा संस्थापन पक्षले तपाईँको राम्रो काम गरेको छ, विधानलाई तपाईँको टेकेर हिँडेको छ, अनि त्यस पछाडि गएर आम कार्यकर्ताको भावना, आम बीपी कोइरालाको विचार सिद्धान्तलाई तपाईँको चाहिँ अँगाल्दै हिँडेको छ भन्ने भनेर हामीले बहस गर्ने भन्नुहोस् त। यो त तपाईँको नेपाली काङ्ग्रेसका आम कार्यकर्ताको तपाईँको चाहिँ के हो भन्नुला भने महाधिवेशन प्रतिनिधि त एउटा ग्रासरुटको कार्यकर्ताले भोट हालेको तपाईँको प्रतिनिधि हो, कुरा बुझ्नु भएन। त्यसले गर्दा यो त तपाईँको के हो भन्दा विशेष परिस्थितिमा, विशेष अवस्थामा विशेष महाधिवेशन भनेर तपाईँको तोकिएको हो, हेर्नुहोस्, कुरा बुझ्नु भएन। यसले गर्दा अझै पनि हामी हेर्नुहोस्, कुरा बुझ्नु भएन, अझै पनि हामी विधानलाई, अझै पनि हामी पद्धतिलाई, अझै पनि हामीले सिस्टमलाई हेर्नुहोस् है अँगाल्दै तपाईँको नहिँड्ने हो भने, पद्धतिलाई कुल्चिँदै हिँड्ने हो भने हेर्नुहोस् है, नेपाली कांग्रेस कुरा बुझ्नु न, इतिहासबाट तपाईँको के हुन्छ भने पलायन हुँदै जान्छ।
अब त्यसो भए के हुन्छ? त्यसो भए संस्थापकले प्रत्यक्ष रूपमा चाहिँ नि भनौँ या यही संवादमा पनि अब कांग्रेस महामन्त्रीलाई चाहिँ कारवाही हुन्छ, कारवाही गर्छौँ हामी, उहाँले भाँड्नुभयो, पार्टी फोड्नुभयो भन्ने यो संवादलाई कसरी बुझ्नु?
हेर्नुहोस्,
त्यसो भए यो बदमासी गरेको चाहिँ महामन्त्रीहरूले हो।
सुन्नुहोस् न, पहिला त्यहाँ निर्वाचन प्रक्रिया होइन न, सुन्नुहोस् न, तपाईँले कुरा बुझ्नु भने खन्द्री म तपाईँलाई भनिहाल्छु, निर्वाचनको प्रक्रिया अगाडि बढ्दैछ त्यहाँ, कुरा बुझ्नु न, निर्वाचन प्रक्रिया अगाडि बढ्छ त्यहाँ तपाईँको के भन्दाखेरि चाहिँ त्यहाँ तपाईँको चाहिँ के भन्दाखेरि 51% भएर निर्वाचन आयोगमा जान्छ, 51% भएर बहुमत भएपछि नि त्यस पछाडि गएर त्यो केन्द्रीय समितिले कसलाई कारवाही गर्ने, को वैधानिक हुने भन्ने क्वेसन त तपाईँको त्यो पछाडि आउँछ।
मैले तपाईँलाई सोध्दैछु,
अहिले त तपाईँको उहाँहरूले विधानको धारालाई लत्याएर उहाँहरूले चाहिँ कसलाई कारवाही गर्ने भन्नुहोस् त? इलेक्टेड तपाईँको महामन्त्रीहरूलाई उहाँले कारवाहीको त्यो कारवाहीको कुनै अर्थ छ भन्नुहोस् त? उहाँहरू नै भोलि वैधानिक हुने हो कि होइन थाहा छैन भन्नुहोस् त। एउटा जीवनको उत्तरार्धमा सारा एउटा टोकरी एउटा कोटीभित्र पार्टीलाई चलाएर हिँड्ने भन्नुहोस् त।
कांग्रेस सभापति त चुनेर आउनु भयो नि त, पदाधिकारी त सबै चुनेर आएका त हुन् नि।
भातृ संस्थादेखि हरेक रूपमा चाहिँ तपाईँको नोमिनेट मान्छेहरू राख्ने भन्नुहोस् त। यस्तो पनि हुन्छ तरिका? राजनीतिक नियुक्ति घरबाट लैजाने भन्नुहोस् त, सबै आफ्ना मान्छेलाई नियुक्ति गर्ने, श्रीमतीलाई नियुक्ति गर्ने भन्नुहोस् त, परिवारका मान्छेलाई नियुक्ति गर्ने, आफ्नो घरमा आएको मान्छेलाई नियुक्ति गर्ने। अनि काङ्ग्रेसका शुभेच्छुक तपाईँको चाहिँ सारा चाहिँ आम कार्यकर्ताहरू काङ्ग्रेसलाई विश्वास गर्ने मान्छेले शेरबहादुर देउवा संस्थापक पक्षले अत्यन्त राम्रो गर्यो, उहाँहरूको हाई हाई गर्दै हिँड्ने भन्नुहोस् त।
आइसके धेरै मान्छे फर्किसके, त्यहाँ शेखर फर्किसक्नुभयो, डाक्टर सुनिल शर्मा फर्किनुभयो, रामचन्द्र।
उहाँले माओवादीसँग एलायन्स गर्नुहुन्छ त्यो पनि ठिक भनिदिने भन्नुहोस् त, उहाँले एमालेसँग एलायन्स गर्नुहुन्छ त्यो पनि ठिक भनिदिने भन्नुहोस् त। यत्रो तपाईँको जेनजी मुभमेन्ट भए पछाडि यत्रो तपाईँको विद्रोह भयो भन्नुहोस् त। हामीलाई दुःख पनि लाग्छ तपाईँको त्यो रगताम्य भएर त्यत्रो 80को दशकको मान्छेलाई त्यो खालको तपाईँको चाहिँ अवस्थामा चाहिँ त्यो खालको दुर्व्यवहार गर्दाखेरि, कुरा बुझ्नु न। हामीले पटक पटक गरेर तपाईँको मिडियामा पनि हामीले दुःख व्यक्त गऱ्यौँ। हेर्नुहोस् है, सम्मान गर्नुपर्छ एउटा लोकतान्त्रिक आन्दोलनको एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा चाहिँ तपाईँको एउटा मेरुदण्ड हो शेरबहादुर देउवा भनेर हामीले बहस पनि गऱ्यौँ। तर त्यो बहस गर्दा गर्दै जीवनमा सबै कुरा उहाँले हेर्नुहोस् है, जीवनमा यति धेरै तपाईँको के भन्दाखेरि चाहिँ उहाँले आफ्नै कोटको गोजीबाट आफ्नै वरिपरिका मान्छेहरूलाई सारा सबै मान्छेलाई उहाँले चाहिँ एउटा के भन्दाखेरि राजनीति नियुक्ति दिनुभयो। सबै मान्छेको जीवनशैलीलाई उहाँले चाहिँ के भन्दाखेरि चाहिँ एउटा त्यो तर्फ मात्रै लाग्नुभयो होला। मुलुकको विकासका निमित्त पनि तपाईँको सुदूर पश्चिमका जनताका निमित्त तपाईँको बाटोघाटो संरचनाहरूका निमित्त पनि उहाँले गर्नुभयो। कुरा बुझ्नु न, आम नेपाली जनतालाई जुन एउटा प्रजातान्त्रिक एउटा स्वतन्त्रताको लागि पनि उहाँ लड्नुभयो, त्यो पछाडि मेरो क्वेसन होइन कि। तर शेरबहादुर देउवाको भूमिका तपाईँको यो विगत तपाईँको चाहिँ के हो भन्दाखेरि विगत भन्दा पनि तपाईँको 10 वर्षको अवस्थामा हामीले हेरौँ त, उहाँका घरमा को मान्छे जान्छन्, कोसँग सेटिङ हुन्छ, कुन रूपबाट तपाईँको राजनीति नियुक्ति हुन्छ, हामीलाई दुःख लाग्दैन भन्नुहोस् त। हाम्रो पनि प्रजातान्त्रिक आन्दोलनमा तपाईँको योगदान छ, हामीले पनि दुःख गरेका छौँ तपाईँको। तर आज हामी आफ्नो चक डस्टर चलाएर पनि तपाईँको एउटा के भन्दाखेरि प्रजातान्त्रिक सोच विचार अनुसार एउटा के राजनीतिक दलहरू एउटा बाटोमा एउटा पद्धति र संस्कारमा एउटा तपाईँको चाहिँ के भन्दा विधानलाई टेकेर हिँडुन् भन्ने हाम्रो पनि कुरा हो।
अब त्यसो तपाईँको व्याख्याले गगन थापा विश्वप्रकाशले अब चाहिँ पार्टीलाई एकताबद्ध गर्न सक्छन्, गुट हुँदैन त्यहाँ, एकरूपता हुन्छ, यसको आधार के त?
हुँदैन, हुँदैन।
आधार दिनु त्यसो भए,
यो विशेष महाधिवेशन भएर तपाईँको जुन नेतृत्व आउँछ होइन, यो जुन नेतृत्व आउँछ यो नेतृत्वले तपाईँको के हुन्छ भन्नुला भने यो नेतृत्व नै तपाईँको 51% पुग्ने बित्तिकै तपाईँको बहुमत भइहाल्यो हेर्नुहोस् होइन, त्यसपछि कुनै पनि गुट हुँदैन हो।
आधार दिनु नि त्यसो भए, त्यसपछि गुट हुँदैन, त्यसपछि गुट हुँदैन, केही पनि हुँदैन त्यहाँभित्र।
त्यस पछाडि चाहिँ हो, त्यस पछाडि क्वेसन गर्नुहोस्। अघि नै तपाईँले भनेको क्वेसन जस्तै गगन थापाले पनि जसरी तपाईँको हिजोका विगतका तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ शेरबहादुर देउवाका भूमिका अथवा शेरबहादुर देउवासँग नजिक रहेका मान्छेहरूले हिजो गगन थापाले विश्वप्रकाशले शर्माले पनि तपाईँको शेखर कोइरालाले पनि भाग लिनु होला। तर अब गगन थापा बनिसके पछाडि एउटा एमपीको टिकटका निमित्त पनि तपाईँको एक्टिभ मेम्बरहरूको प्रत्येक निर्वाचन क्षेत्रमा तपाईँ एक्टिभ मेम्बरहरूकोमा बाक्सा थापेर कसलाई टिकट दिने हो, को मान्छे ग्रासरुटमा काम गरेको छ, को तपाईँको बौद्धिक छ, कसले तपाईँको चाहिँ कसले चाहिँ के भन्दाखेरि भिजन र मिसनका साथ एउटा सोसाइटीलाई आफ्नो निर्वाचन क्षेत्रलाई परिवर्तन गर्न सक्छ हो भोटिङको आधारमा होइन।
के आधारमा पत्याउनु उहाँलाई? के आधारमा पत्याउनु भन्ने कुरा हो नि त। त्यसको आधार के त? बेस के त? गगन थापाले यो गर्लान् भने
सुन्नु, प्राइमेरी इलेक्सन गरेर त्यसलाई रिकमेन्ड गरेर सिफारिस गरेर अनि टिकट दिनुपर्छ। गगन थापाले पनि त्यो ढङ्गबाट अब तपाईँको उनी आइसके पछाडि उनले विधान तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ विधानलाई, सिस्टमलाई, पार्टीको तपाईँको चाहिँ के हो भन्नुला भने पार्टीको पद्धतिलाई उनले गलत रूपबाट जुन ढङ्गबाट हिजो शेरबहादुर देउवाले जुन भूमिका गरेर आफ्ना कोटको गोजीबाट तपाईँको निकालेर जसरी राजनीति नियुक्ति जसरी टिकटहरू दियो त्यो ढङ्गबाट गगन थापाले गर्नुहुन्न।
हिजो यही संवादमा यहाँ सुन्नु,
प्राइमेरी इलेक्सनका आधारले अत्यन्त ट्रान्सपरेन्ट भएर कुरा बुझ्नु भएन, कोही व्यक्ति यो मेरो त्यो उसको भन्दा पनि बौद्धिक अत्यन्त क्षमतावान मान्छे कुन मान्छे कुन ठाउँमा लाँदाखेरि तपाईँको मुलुकको निमित्त देशको निमित्त हित हुन्छ भन्ने तवरबाट त्यस्ता मान्छेहरूलाई तपाईँको राजनीति नियुक्ति होस्, एमपीमा पनि प्राइमेरी एजुकेसनको निमित्त एउटा विचार सिद्धान्त कोहीसँग पनि गठबन्धन नगरेर आफ्नो पार्टीको विचार सिद्धान्त आदर्शलाई तपाईँको अगाडि तपाईँको बढाउँदै जाने।
अन्त्य गर्नुहुन्छ उहाँले।
पार्टीले एकपल्ट चुनाव हारेर के हुन्छ, पार्टी प्रतिपक्षमा बसेर के हुन्छ भन्नुहोस् त? आफ्नो विचार तपाईँको आफ्नो धारणा ओपोजिसनमा बसेर पनि तपाईँको मुलुकको निमित्त जनताको निमित्त दिन सकिन्छ त खगेन्द्रजी?
कुरा बुझ्नुभयो न? त्यसले गर्दा हाम्रो कुरा चाहिँ के हो भन्नुला भने नेपाली कांग्रेस जुन अहिले चाहिँ तपाईँको के हो भन्दाखेरि विशेष महाधिवेशनको जुन यो अवस्था छ हेर्नुहोस् होइन, निर्वाचनको प्रक्रियाहरू अगाडि बढेको छ। यो निर्वाचनको प्रक्रियाबाट तपाईँको चुस्त दुरुस्त तपाईँको नेतृत्व आओस् र यो नेतृत्वले काङ्ग्रेसलाई एकताबद्ध ढङ्गबाट तपाईँको के हुन्छ भन्नाले आगामी फागुन तपाईँको 21 को निर्वाचनमा कस्तो होइन एकताबद्ध भइहाल्छ नि।
कसरी एकताबद्ध हुन्छ त्यसो भए? कसरी हुन्छ, कसरी सम्भव छ? पार्टी त फुटिसक्यो नि, त्यति निर्वाचनले फुट्यो नि पार्टी, अब कसरी एकजुट हुन्छ त?
कसरी फुट्छ पार्टी? कसरी फुट्छ पार्टी?
तपाईँको 2 दिनदेखि लगातार संवाद चलिरहेको छ, बहस चलिरहेको छ, निष्कर्ष आएन, त्यसपछि अगाडि बढ्नु भएको छ आफ्नो तरिकाले।
होइन, पार्टीको विधानलाई नमान्ने मान्छेहरू फुटेर जान्छन् हेर्नुहोस्, कुरा बुझ्नु न। पार्टीको विधानलाई नमान्ने मान्छेहरू फुटेर जान्छन् हेर्नुहोस्, कुरा बुझ्नु न। व्यक्तिगत रूपले खगेन्द्रजी तपाईँले भनेको कुरामा मलाई कहिलेकाहीँ के कुरा पनि लाग्छ भन्नुला भने वास्तवमा नेपाली कांग्रेस हिजो तपाईँको गिरिजाप्रसाद कोइरालाले जुन ढङ्गबाट तपाईँको एलायन्स गरेर तपाईँको शेरबहादुर देउवालाई मिलाउनु भयो, मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने काङ्ग्रेसले हिजो तपाईँको यो ढङ्गको तपाईँको गतिविधि बाट हेर्नुहोस् है, मलाई अलिकति तपाईँको अब म पनि हिजो तपाईँको विद्यार्थी राजनीतिमा भएको हुनाले 20औं वर्ष पछाडि त मैले छोडेँ, तर मैले चाहिँ के देख्छु भन्नुला भने अहिले मैले तपाईँसँग स्वतन्त्र निष्पक्ष तरिकाबाट मैले भन्दैछु, तर मेरो व्यक्तिगत धारणा चाहिँ हिजो पनि तपाईँको कांग्रेस चाहिँ यो ढङ्गबाट भागभन्डा यो गरेर विचार सिद्धान्तलाई तपाईँको चाहिँ अवमूल्यन गरेर जो जोसँग पनि एलायन्स गर्ने, चुनावमा एउटासँग एलायन्स गरेको छ हेर्नु, फेरि गएर तपाईँको अर्कोसँग एलायन्स गरेको छ सरकार बनाउँदाखेरि, यस्तो खालको तपाईँको फोहोरी आफ्नै सुन्नुहोस् न, आफ्नै सुन्नु म तपाईँलाई आएँ।
काङ्ग्रेसमा पहिलोपटक हो यो, विगत पनि यस्तो थियो भएको नि काङ्ग्रेसमा।
यसले गर्दा काङ्ग्रेसले हिजो नै कांग्रेस मिल्नु हुन्थेन हेर्नुहोस् होइन, अब कांग्रेस हिजो नै मिल्नु हुन्थेन, यस्ता खालका गतिविधि भएर कांग्रेस जुन ढङ्गबाट सानो थियो, जुन अंशमा थियो, हिजो नमिलेपछि कांग्रेस एउटा मेन स्ट्रिममा जसरी तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेमा केपी ओलीले जो जो मान्छे सुन्नुहोस् न, म तपाईँलाई आइहालेँ होइन, सुन्नु न, म तपाईँलाई है तरिका विचारको लडाइँ पनि हो खगेन्द्रजी, यो विचारको लडाइँ हो।
यो पदको लडाइँ होइन, पदको लडाइँ होइन यो अहिले काङ्ग्रेसभित्र।
पद त तपाईँको व्यक्तिगत तपाईँको सुन्नु न, व्यक्तिगत आफ्नो महत्त्वाकांक्षा र आफूलाई पदको निमित्त जोसँग पनि एलायन्स गर्ने त्यो चाहिँ विचार भयो त, त्यसले त विचारलाई अवमूल्यन गर्यो नि खगेन्द्रजी।
के विचार त्यही होइन, अहिले त्यही चलिरहेको होइन। कांग्रेस सभापतिलाई पनि सभापति हुनु परिरहेछ,
शेरबहादुर देउवाले त नेपाली काङ्ग्रेसको सम्पूर्ण विचारलाई अवमूल्यन गरे हेर्नुहोस्, चुनावमा एउटासँग एलायन्स गरेको छ, सरकार बनाउँदा अर्कोसँग एलायन्स गरेको छ, यस्तो पनि हुन्छ भन्नुहोस् त। सबै तपाईँको श्रीमतीलाई टिकट दिएको छ, सबै तपाईँको परिवारका सारा सबै गलत मान्छेहरूलाई टिकट दिएको छ हेर्नु, पैसामा तपाईँको टिकट किनबेच हुन्छ भन्नुहोस् त।
त्यसमा सबैको भागभन्डा छ। ती हरेक, यहाँ सुन्नुहोस्, ती हरेक गठबन्धनमा, यहाँ सुन्नुहोस्, ती हरेक गठबन्धनमा शेखरको पनि भागभन्डा छ, गगनको पनि भागभन्डा छ, स्पष्ट रूपमा त्यहाँ भागभन्डा छ हरेक गठबन्धनमा। अनि त्यो अरू चाहिँ म अछुत छु भन्नु मिल्छ?
तपाईँलाई अहिले एउटा कुरा म भनिहाल्छु खगेन्द्रजी, सुन्नुहोस् न, पार्टी सभापति उहाँ सुन्नुहोस् है, दुईटा कार्यकाल हुनुभयो, उहाँले अहिले त तपाईँको विधानको धारालाई टेकेर जाँदा विशेष महाधिवेशन यो नियमित महाधिवेशनमा लत्याउनको निमित्त उहाँले यत्रो प्रयास गर्नुभयो।
संस्थापन बस्ने हामी विधान वैधानिक छ, हाम्रो कदम वैधानिक छ भनेको छ।
सुन्नु न, म तपाईँबाट आइहाल्ने कुरा सुन्नुहोस् न, शेरबहादुर देउवाले कतिसम्म तपाईँको चाहिँ के भन्दाखेरि संस्थापनका नाममा कतिसम्म तपाईँको नेपाली काङ्ग्रेसको दुरुपयोग गर्नुभएको छ भने त्यो एउटा टोकरी एउटा उहाँको जुन एउटा चाहिँ तपाईँको सात भाइ भन्ने समूह छ, तिनीहरूले शेरबहादुर देउवालाई कुन रूपमा तपाईँको फसाएका रहेछन् भन्ने कुरा अहिले हेर्नुहोस् त, हामीले हेर्नुहोस् त तपाईँले भनेको कुरामा हिजो तपाईँको जो एउटासँग एलायन्स गरेको छ आफू पदमा पुग्नको निमित्त आफू प्रधानमन्त्री हुन अर्कोसँग एलायन्स गरेको छ भनेपछि हिजो त महामन्त्रीहरू शेखर कोइरालाहरूलाई त उहाँले कुन ढङ्गबाट तपाईँको चाहिँ इतर पक्षलाई लत्याउनु भएको रहेछ हेर्नुहोस् त। हाम्रो त कुरा छोडिदिनुहोस् न, हामी त एउटा सामान्य तपाईँको एउटा तपाईँले विश्लेषणको पाटोमा बोलाउनु भयो, तर हामी एउटा के भन्दाखेरि एउटा विश्लेषणको पाटोबाट हामीले हेर्दाखेरि हेर्नुहोस् त त्यस्तो पनि हुन्छ भन्नुहोस् त।
त्यो बहुमतले गर्ने होइन, स्पष्ट बहुमतले गर्ने हो त्यो त, स्पष्ट बहुमतले गर्ने हो नि,
स्पष्ट बहुमत अनि विधानमा टेक्नु पर्दैन, विधानमा टेक्नु पर्दैन भन्नुहोस् त, जे गरे पनि हुन्छ भन्नुहोस् त।
त्यो अभ्यास होइन। सभापति चाहिँ नि शेरबहादुर देउवाको चाहिँ 2/3 भन्दा बढी बहुमत छ पार्टीभित्र।
उहाँ कतिसम्म निरङ्कुश भएर उहाँले कतिसम्म निरङ्कुश गरेर काङ्ग्रेसको रुखमा भोट हाल्ने मान्छेलाई हँसिया हतौडामा भोट हाल्न लाउनुभयो, हलोमा भोट हाल्न लाउनुभयो, रुख अर्को तपाईँ सूर्यमा भोट हाल्न लाउनुभयो। फेरि अहिले पनि उहाँको गतिविधि मुलुक यस्तो तपाईँको हेर्नुहोस्, जेनजी मुभमेन्ट लगतै पनि कार्यभाग दिएको, कार्यभाग दिइसके पछाडि त्यो नाम मात्रैको कार्यभागमा नियमित महाधिवेशन लत्याउँदै गएर हेर्नुहोस् है, निर्वाचन पछाडि त्यो कुनै महाधिवेशनको अर्थ छ भन्नुहोस्?
यो पार्टीको विधान विपरीत हो, पार्टीको विधान विपरीत हो।
निर्वाचन पछाडि के महाधिवेशन अर्थ भन्नुहोस् त?
पार्टीले एक वर्ष चाहिँ थप गर्न सक्ने आधार दिएको छ, विशेष परिस्थितिमा घटनाक्रम दिएको छ, नदिएको होइन नि त। यो त कसरी लत्तेको भन्नु मिल्छ यसलाई?
तपाईँलाई मैले भने विशेष परिस्थितिमा त्यो विधानमै विशेष परिस्थितिमा विशेष महाधिवेशन राख्ने भनेर विधानमा स्पष्ट रूपबाट उल्लेख गरे हेर्नु।
तपाईँलाई अब स्पष्ट पारौँ, तपाईँले जोडिहाल्नुभयो, तपाईँले जोडिहाल्नुभयो।
त्यसले गर्दा जेनजी मुभमेन्ट पछाडि मुलुकमा विशेष परिस्थिति सिर्जना भयो।
विशेष यहाँ सुन्नुहोस्, त्यसो भए विशेष महाधिवेशनको प्रक्रिया कहाँनिर सुरु हुन्छ भने 4 वर्षभित्र जहाँनिर चाहिँ नि बाहिर विशेष परिस्थिति आयो, सभापतिमाथि कुनै आक्षेप लागे लगायत कुनै घटनामा चाहिँ नि 4 वर्षभित्र बोलाइनुपर्छ।
हजुर हजुर,
4 वर्ष सिद्धिने बित्तिकै त नियमित महाधिवेशनको समय हो।
यस्तो छ, त्यो 4 वर्ष त कटिसकेको छ सुन्नुहोस् होइन, त्यस पछाडि गएर नियमित होइन, नियमित महाधिवेशनको प्रक्रियामा त उहाँहरूले के गर्नुभयो भन्नला भने उहाँहरूले लगतै कस्तो सहमहामन्त्रीलाई तपाईँको एजेन्डा सुन्नु न, सहमहामन्त्रीलाई तपाईँको एजेन्डा प्रस्तुत के अरे प्रस्ताव पेश गर्न लाउने, अनि त्यस पछाडि निर्वाचनलाई प्रायोरिटी दिने, अनि राष्ट्रिय सभाको टिकट है तेरिका खगेन्द्रजी सुन्नु न, राष्ट्रिय सभाको टिकट आफ्नो गोजीका मान्छेहरूलाई दिने, अनि फेरि अझै निर्वाचनतर्फ तपाईँको जाने, तँलाई यति भाग दिन्छु, उसलाई यति भाग दिन्छु भन्ने।
अब नियमित महाधिवेशनको समय होइन, अनि कसरी विशेष महाधिवेशन हुन्छ त्यसो भए? अनि कांग्रेस सभापतिको कार्यकाल सिद्धिसक्यो त भन्नु खोजेँ, कार्यकाल त सिद्धिसक्यो नि।
अनि तपाईँको के हो भन्नुला भने एलायन्स गरेर अर्को पार्टीसँग तपाईँको एलायन्स गरेर निर्वाचनमा जाने, यो लाज शरमको कुरा भएन। पार्टी एउटा पद्धतिमा हिँड्ने कुरा होइन। पार्टी एउटा विचारमा आदर्शमा हिँड्नु पर्दैन, पार्टीले विधानलाई मान्नु पर्दैन।
काङ्ग्रेस कहाँ भेटिरहेको छ?
भन्नुहोस् त, किन मानेको छैन?
कसले मानेको छ त्यसो? गगन थापाले मानेको छ, विश्वप्रकाशले मानेको छ?
तपाईँको विधानको धारा 17(2) के भनिएको छ भन्नुहोस् त।
अब बीपीको सिद्धान्त भनौँ, बीपीको सिद्धान्त, प्रदीपको सिद्धान्त कसैले मानेको छ? आफू शालीन भएर पनि, भद्र भएर पनि, गरिब भएर पनि जनतालाई धनी बनाउने हो नि उहाँहरूको सिद्धान्त त।
ए खगेन्द्रजी सुन्नु न, म तपाईँलाई सुन्नु न खगेन्द्रजी, मैले तपाईँ होइन म तपाईँलाई सुन्नु न, तपाईँको अगाडि यहाँ काङ्ग्रेसको तपाईँको कार्यकर्ता काङ्ग्रेसको नेताले बोलेको भए त्यो खालको कुरा हुन्थ्यो।
कसले काम गरेको छ त्यसमा? अहिले देशको बारेमा बोल्नु पर्थ्यो, देश यत्रो जर्जर भयो,
म एउटा व्यक्तिगत रूपले स्वतन्त्र तरिकाबाट तपाईँसँग मैले भन्दैछु, सुन्नुहोस्। हामीले सबभन्दा पहिलो कुरो हामीले सुन्नु न, हामीले विधानलाई टेकेर हिँड्नु पर्यो, हामीले पद्धतिलाई टेकेर हिँड्नु पर्यो।
काङ्ग्रेसले काङ्ग्रेसको सिद्धान्त मानेको छैन, बीपीको सिद्धान्त मानेको छैन।
हेर्नुहोस् है, त्यो विधानमा तपाईँको 17(2) को धारा विशेष परिस्थितिमा विशेष महाधिवेशन गर्ने भनेर किन राखेको भन्नुहोस् न। पहिलो कुरा, जब राखिसके पछाडि त्यो पद्धतिमा टेकेर हिँड्नु पर्दैन, त्यो विधानमा टेकेर हिँड्नु पर्दैन, त्यो नियममा टेकेर हिँड्नु पर्दैन। हामीले अहिले पनि तपाईँको जङ्गली युगको कुरा गर्ने, अहिले पनि हामीले चाहिँ तपाईँको के हो भन्नुला भने कानुन र संविधान केही कुरालाई पनि हामीले मान्दिनँ भनेर हिँड्ने भन्नुहोस् त, निरङ्कुश शैलीमा हिँड्ने, पार्टीका आम कार्यकर्ताहरूलाई अवमूल्यन गर्ने, अझै पनि तपाईँको के भन्दाखेरि एउटा टोकडीभित्रबाट पार्टी चलाउने भन्नुहोस् त। जीवनको उत्तरार्धमा उहाँ त हाई हाई हुनु पर्दैन, उहाँ त तपाईँको नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा योद्धा भन्नुहोस् त। यत्रो तपाईँको चाहिँ दशौँ वर्ष तपाईँको जेल बसेको मान्छे भन्नुहोस् त, उहाँले त यत्रो जेनजी मुभमेन्ट पछाडि पनि एउटा प्रायश्चित म हामीबाट यी कमी कमजोरी भयो, तपाईँको एउटा 5 पटक प्रधानमन्त्री भएको मान्छेले 34 वर्षको अवस्थामा आज संसारका धेरै देशहरू धेरै रूपमा परिवर्तन भएर गइसके भन्नुहोस् त। आज तपाईँले मलाई मात्रै कुरा होइन के, सामाजिक रूपमा तपाईँ मिडियाका मान्छेले सर्वसाधारण मान्छेलाई शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको भूमिकाको बारेमा क्वेसन गर्नुहोस् त, बाटोमा सडकमा हिँडेको मान्छेलाई सोध्नुहोस् त, काङ्ग्रेसको विशेष महाधिवेशन हुनुपर्छ कि पर्दैन भनेर सडकमा हिँडेको तपाईँको कुनै गाडीको ड्राइभरलाई अथवा कुनै किसानलाई सोध्नुहोस् त, उसले के भन्छ त्यसको प्रत्युत्तर भन्नुहोस् त।
तपाईँलाई यसमा जवाब दिउँ, यदि आम जनतालाई सोध्ने हो भने त न गगन थापालाई मन पराउँछन् जनताले, न विश्वप्रकाशलाई, न देउबालाई, न प्रचण्डलाई, केपी कसैलाई पनि पुरानो पार्टीको नेताहरूलाई विश्वास गर्दैन। यो प्रश्नै हो, किनकि काम गर्न सकेनन् लामो समयदेखि।
अनि त्यो तपाईँले भनेको कुरामा यस्तो छ, सुन्नुहोस् न, तपाईँले कुरा बुझ्नु भएन होइन, गगन थापालाई विश्वप्रकाश शर्मालाई आम जनताले मन पराउँदैनन् भन्ने खालको कुरा उहाँ चाहिँ राज्य सबभन्दा पहिलो कुरा हेर्नुहोस् है, होइन सुन्नुहोस् न, म त है तरिका सुन्नु न, म त यही बिचमा आएँ।
नेताहरू पनि युवाहरू पनि त्यो चरित्र देखिँदैन, राजनीतिक चरित्र देखिँदैन। 24 गते देखिन्थ्यो, भाद्र 24 गते देखिएन।
सबभन्दा पहिलो कुरो हेर्नुहोस्, काङ्ग्रेसमा तपाईँको चाहिँ के भन्दाखेरि काङ्ग्रेसको सुप्रिम तपाईँको जुन एउटा समन्वयकारी भूमिकाबाट पार्टी चल्न पर्थ्यो, पार्टी कहिले पनि समन्वयकारी भूमिका एउटा पद्धतिबाट पार्टी चलेन। पार्टी सभापतिले नै सबै खालको कुरा निरङ्कुश शैलीमा पार्टी चलाएको रहेछ। हेर्नुहोस्, पार्टी सभापति नै तपाईँको सर्वेसर्वा देखियो, हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा महामन्त्री अर्को फलानु ढिस्कानु भन्ने त क्वेसनै रहेन के खगेन्द्रजी। हेर्नुहोस्, उहाँले त कसैलाई पनि उहाँले गन्दै गर्नु भएन, उहाँले त एउटा महामन्त्रीहरूलाई केटाको संज्ञा दिने भन्नुहोस् त। बीपी कोइराला 34 वर्षको उमेरमा तपाईँको चाहिँ देशको प्रधानमन्त्री बन्नुभयो भन्नुहोस् त। आज हामीले युरोपियन मुलुकका धेरै तपाईँको चाहिँ के भन्दाखेरि 32-33 वर्षका मान्छेहरू चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भएको छन् भन्नुहोस् त। टोनी ब्लेयरले तपाईँको के भन्दाखेरि 1995 तपाईँको बेलायतमा जुन खालको तपाईँको चाहिँ एउटा के भन्दाखेरि परम्परावादी नेता र तपाईँको युवा नेताहरूको बिचमा चाहिँ तपाईँको विवाद थियो, टोनी ब्लेयरले त्यसलाई सजी ढङ्गबाट तपाईँको सारा सिनियर नेताले टोनी ब्लेयरलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ उनको विचार उनको भिजनतर्फ सबै आकर्षित भएर उनलाई नेतृत्व दिए।
अब ठिकै छ, दिनुपर्छ, ठिक छ, त्यसो भए ठिक छ, त्यसो भए ठिक छ।
भनेपछि अहिले गगन थापाले नेतृत्व दिनु पर्दैन भन्नुहोस् त, आम जनताको, आम काङ्ग्रेसका कार्यकर्ताको, आम नेपाली जनताको भन्नुहोस् त।
यसमा तपाईँ पनि जवाब दिनु। त्यसो भए यदि विदेशको उदाहरण दिने हो भने र एकजना नेताले यसै संवादमा बोलेको संवाद, मैले लामो समयदेखि सांसद दुईचोटि हुँ, त्यसपछि त्यागौँ, अरूलाई पनि पालो दिउँ, काङ्ग्रेस ठुलो पार्टी छ, हामी पटपट आफै मात्र नबनिरहेको, सांसद पनि दुई पटक लडौँ, दुई पटकसम्म, ल त्यस्तै पऱ्यो भने एक पटकसम्म चाहिँ सामान्य पार्टीमा बसौँ भने उहाँले यही संवादमा बोल्नुभएको छ।
हजुर हजुर हजुर
एकजना नेता, म नाम चाहिँ लिँदैन उहाँको, विदेशकै संवाद गर्ने भने विदेशमा चाहिँ परिपाटी पनि यस्तै छ, जुन देशमा सुशासन छ, एकपटक दुई पटकभन्दा बढी सांसद पनि हुँदैन, मन्त्री पनि हुँदैन, प्रधान पनि हुँदैन।
हजुर हजुर
अनि गगन थापा लगायत विश्वप्रकाश विशेष महाधिवेशन पनि उहाँले पनि लिनुभएको छ, दुई पटक प्रधानमन्त्री हुने, जसमाथि प्रश्न उठ्छ उसले चाहिँ स्वतः चाहिँ निलम्बन पद हुने लगायतका उहाँहरू चाहिँ बहस गर्नुभएको छ।
हजुर
गगन थापामाथि कैयौँ लामो समयदेखि केही प्रश्न उहाँमाथि पनि उठ्छन्, कैयौँ प्रकरण तपाईँले हामीले नाम यो संवाद जोड्नु परेन।
हजुर हजुर।
उहाँ पनि लगातार 4 पटकसम्म चाहिँ नि सांसद हुने व्यक्ति हो, चाहे सामान्य चाहे प्रत्यक्ष होस्। उहाँका क्षेत्रमा कैयौँ नेताहरू छन्, बलिया नेताहरू पनि छन्, कैयौँ रुँदै छन् अहिले पनि, उहाँका कारण ओझेलमा परेका छन्। अनि अरूलाई चाहिँ नि प्रश्न उठाइराख्ने एउटा पाखो जो चाहिँ अभिभावक पार्टी अभिभावक जो चाहिँ म गइसकेँ भन्दै हुनुहुन्छ, यो पाखो उमेरमा लत्याउँदै हुनुहुन्छ, तपाईँ छोड्नुहोस् भनेर भन्दै हुनुहुन्छ, त्यो चाहिँ ठिक। आफूमाथि प्रश्न उठाउनु पर्दैन युवाहरूले पनि, पटपट आफू चाहिँ सत्ता स्वाद लिइराख्ने, आफू चाहिँ आफूलाई चाहिँ लागु नहुने, चार चार पटक उहाँ पनि सांसद भयो हो नि त।
होइन खगेन्द्रजी, होइन खगेन्द्रजी, तपाईँले भनेको कुरा त्यो कुरालाई म स्वीकार पनि गर्छु होइन। तपाईँले भनेको कुरा पार्टीको तपाईँको दुईपटक तपाईँको एमपी भइसके पछाडि, पार्टी सभापति भए पछाडि एउटा विशेष परिस्थितिमा विशेष अवस्थामा पार्टीले आफ्ना तपाईँको विधानहरूलाई केही संशोधन गरेर त्यस्तो खालको भिजन भएको मान्छे जस्तो भारतमा तपाईँको नरेन्द्र मोदी तेस्रो कार्यकाल तपाईँको प्रधानमन्त्री हुँदैछन्।
किन भारत जाने? प्रदीप गिरी जस्ता नेता पनि छन् नेपालमा, थिए नि, स्वर्गीय हुनुभयो, गणेशमान जस्ता नेता थिए, आफ्नो चरित्र देखाउनु पर्यो नि त।
सुन्नु न, छन् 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 तपाईँले भनेको कुरामा आउँदैछु म, होइन छन् छन्, म त्यही पाटोमा म आउँदैछु, सुन्नु न, म त्यही पाटोमा आउँदैछु। तपाईँले भनेको कुरा स्वाभाविक रूपबाट मलाई पनि व्यक्तिगत रूपले काङ्ग्रेसले तपाईँको दुई पटकभन्दा तीन पटक तपाईँको एमपीको टिकट पनि नदिने, दुई पटक अथवा तीन पटक तपाईँको उसको विचार र भिजन भयो भने त्यो बिचमा ऊ प्रधानमन्त्री हुने, ऊ सरकारको तपाईँको नेतृत्व गर्ने, पार्टीको सर्वोच्च निकायमा पनि तपाईँको के भन्दाखेरि दुईतिर सरकार र तपाईँको पार्टीको नेतृत्व एउटै मान्छेले गर्दाखेरि तपाईँको धेरै खालका कुराहरू तपाईँको क्वेसनहरू आए। त्यो भित्रमा पनि तपाईँको पार्टी र सरकारमा पनि तपाईँको फरक फरक रूपले फरक फरक मान्छेहरूलाई नेतृत्व दिने भन्ने खालको कुरा तपाईँको चाहिँ एकदम अत्यन्त तपाईँको त्यसलाई विधानत पालन गरेर त्यो कुराहरू चाहिँ ल्याउनुपर्छ। हेर्नुहोस् होइन, धेरै खालको कुराहरू फ्रस्ट्रेसन आम कार्यकर्तामा एउटै मान्छे 30-34 वर्षसम्म तपाईँको देशको शासन सत्तामा जाने। म तपाईँको बच्चा हुँदादेखिको काङ्ग्रेसको नेता आज पनि तपाईँको चाहिँ ऊ छ। हेर्नुहोस्, मेरो बुवाले मेरो हजुरबाले पनि उसैलाई भोट हाल्नुभयो, अब अहिले आएर चाहिँ मेरो छोराले पनि तपाईँको उसैलाई भोट हाल्ने अवस्था रह्यो कि हेर्नुहोस् है।
ठिक छ, पुरानो कुरा छोड्नु, अब नयाँको कुरा गरौँ, नयाँको कुरा गरौँ, नयाँ पनि त्यही दिएको चरित्र त।
होइन हो, त्यसमा एउटा कुरा होइन, सुन्नुहोस् न, हो अब तपाईँले भनेको कुरामा म त्यहीमा आएँ, सुन्नुहोस् न हजुर
ल गगन थापाले, म थोरै प्रश्न गर्छु, गगन थापाले म सभापति बन्छु, म अब चाहिँ चुनाव लड्दैन, निर्वाचन लड्दैन, प्रधान तिमीहरू हो भने चाहिँ भन्नु सक्यो त?
हजुर,
ल उहाँ सभापति बन्नुहुन्छ, उहाँ सभापति बन्नु भएको छैन, म सभापति बन्छु, दुई पटकसम्म म सभापति बन्छु, अब म देशको चाहिँ अरूमा चाहिँ सांसद उठ्दैन, तिमीहरू उठ्यो भन्नु सक्यो त?
अनि सक्छन् त्यो त, त्यो आउँदैछ नि त कुरा है त, त्यो आउन सक्छ त्यो कुरा है तरिका।
सक्यो त? आएको छैन त भन्नु खोजेँ, आएन त उहाँहरूको पनि विशेष महाधिवेशनबाट।
भोलि तपाईँको गगन थापाले त्यो कार्यकर्ताहरूको तपाईँको महाधिवेशन प्रतिनिधिहरूको भोइसमा त्यो त्यसलाई पनि प्राइमेरी इलेक्सनको रूपमा लैजानुपर्छ क्या खगेन्द्रजी। अघि नै मैले तपाईँलाई एमपीको टिकटमा मैले जुन तपाईँलाई त्यो खालको कुरा गरेको थिएँ, हामीले त के गरेँ सुन्नु न है तरिका।
अहिलेको निर्वाचनमा गगन थापा लडिन, अब 5 पटक बन्नुहुन्छ उहाँ त त्यसो भए त।
खगेन्द्रजी म तपाईँलाई भनौँ, सुन्नुहोस् न, हाम्रो परिस्थिति कस्तो भयो भन्नुला भने काठमाडौँमा बसेर केन्द्रमा बसेर नेताको चाकडी गरेर जिल्लामा तपाईँको नजाने, जिल्लामा तपाईँको नेताहरूकै चाकडी गरिराख्ने र नेताले तपाईँको भनिदिएर तपाईँको महाधिवेशन प्रतिनिधि आउने, नेताले तपाईँको चाहिँ उसलाई जिल्लामा उसको ग्रासरुटमा कुनै पनि भूमिका छैन, केन्द्रमा बसेर तपाईँको केन्द्रीय नेता हुने जुन खालको ट्रेन्ड कल्चर छ नि, यसले यो पाटोमा चाहिँ तपाईँको सुन्नुहोस् न, यो पाटोमा चाहिँ प्राइमेरी इलेक्सन सिस्टम चाहिँ तपाईँको हुनुपर्छ भन्ने खालको कुरा हो।
यति चाहिँ प्रश्न हो, यति प्रश्न हो, यति प्रश्न हो।
हेर्नुहोस्
7 पटकसम्म लगातार चाहिँ जित्ने कांग्रेस सभापति हुन्, अहिले पनि कसैको बलियो क्षेत्र छ भने त्यो कांग्रेस सभापति नै हो।
हजुर
यति त प्रश्न हो नि। अरूलाई मैले यति मात्र जोड्नु खोजेँ, यो काङ्ग्रेसको कसैको पक्ष होइन, तपाईँले संवाद त्यसमा जोडिहाल्नुभयो। कांग्रेस फुट्नु हुँदैन, हाम्रो संवाद त यही हो। कांग्रेस पुरानो पार्टी हो, बलियो पार्टी हो, कांग्रेस एक ढिक्का भएर अगाडि जानु सक्नुपर्छ। किनकि यो समयमा काङ्ग्रेसले देशको बारेमा बोल्नु पर्थ्यो, देशमा यत्रो घटना घटेको थियो, निर्वाचन सबै थाँती राखेर देशको बारेमा पहिलो मुद्दा हुनुपर्थ्यो। आज त देशको बारेमा बोल्नु पर्थ्यो नि त। यो संवादमा बाध्य भएर चाहिँ काङ्ग्रेसमा यो घटना घट्ने प्रश्न तपाईँलाई सोध्दै छु, यो मेरो लागि खासै चाहिँ महत्त्वपूर्ण विषय होइन, देशको लागि सोध्नु पर्थ्यो।
खगेन्द्रजी तपाईँ सुन्नु न, म तपाईँ
तर भन्नु खोजेँ मैले, यदि काङ्ग्रेसभित्र हेर्ने हो भने अहिले पनि कसैको सिट सबसे बढी सुरक्षित छ भने कांग्रेस सभापति देउवाको, यो त सत्य हो नि।
ए सुन्नु न, त्यहाँ विभिन्न खाल सुन्नु न, त्यसमा बहस गर्नु पऱ्यो तपाईँ हामी बहस गरौँला होइन। अब अहिले त्यतातिर गइएन। शेरबहादुर देउवाको भूमिका, उहाँको तपाईँको योगदानका बारेमा मैले क्वेसन गरिनँ खगेन्द्रजी, सुन्नुहोस् न है, जीवनको उत्तरार्धमा हुनुहुन्छ उहाँ होइन। अब मैले चाहिँ तपाईँको के भन्न खोजेको होइन, अहिले आम तपाईँको कार्यकर्ताहरूको भावना, अहिले आम नेपाली जनताको भावना, अहिले मुलुक अत्यन्त तपाईँको चाहिँ एउटा सङ्कटमा भएको हुनाले हेर्नुहोस् है, र उहाँ दुईवटा कार्यकाल पनि तपाईँको सभापति भएर तेस्रो कार्यकाल बन्न नसक्ने विधानमा स्पष्ट उल्लेख छ होइन। त्यो अनुसारले तपाईँको नियमित महाधिवेशनलाई लत्याउँदै गएर जसरी विशेष महाधिवेशनका सवालमा जुन खालको कुरा छ नि, मलाई के लाग्छ भन्नुला भने जीवनको उत्तरार्धमा शेरबहादुर देउवा एकपल्ट कलङ्कको टीका लगाइसके पछाडि फेरि उहाँले कलङ्कको टीका लाउन आवश्यक छैन। हेर्नुहोस् है, सुन्नु न है तरिका, तपाईँले गार्जियन त उहाँ हो त, डिसिजन त तपाईँको डिसिजन दिने उहाँ हो त, कुरा बुझ्नु भएन होइन?
यो सबै घटनाहरू दोषी त्यसो सभापति हुन्। त्यसो प्रश्न भनिदिनु त्यसो भए कांग्रेस सभापति देउवाले गर्दा यो घटना घट्यो, ल भयो,
उहाँले डिसिजन दिनुपर्छ, अरू त सबै उहाँका चाहिँ शिष्य हुन्, उहाँका भाइ छोरा जस्ता मान्छेहरू हुन्, कुरा बुझ्नु भएन होइन?
प्रश्न भनिदिनु त्यसो भए कांग्रेस सभापतिले यो घटनाक्रम गराए भनिदिनु त्यसो भए।
उहाँले निस्वार्थ भावनाले तपाईँको के भन्दाखेरि तपाईँहरूको विशेष महाधिवेशन उहाँ गएर एउटा शुभेच्छा र तपाईँको चाहिँ एउटा शुभकामना दिएर पार्टी एक ढिक्का भएर हुन्छ अबको नेतृत्वले भनेर उहाँले भनिदिए त सकियो त कुरा बुझ्नु भएन
अब के हुन्छ त्यसो भए? अब त दुई धारमा आइसक्यो नि त, के हुन्छ अब? संवाद हुनसक्छ, एकता हुनसक्छ?
होइन? अब त तपाईँको यो प्रक्रियाले त सुन्नुहोस्, अब यो विधानको तपाईँको चाहिँ विधानमा 17(2) धारा छ होइन, 17(2) को धारालाई उपयोग गरे हेर्नुहोस् होइन, त्यो 17(2) जसले तपाईँको चाहिँ बहुमत पुऱ्याउँछ त्यो वैधानिक हुन्छ हेर्नुहोस् होइन। त्यो भित्रमा वैधानिक तपाईँको चाहिँ त्यो हुन्छ, अब पुर्याउन नसक्ने तपाईँको चाहिँ त्यो वैधानिक तपाईँको पाटोले चाहिँ आम नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाई फागुन 21 को निर्वाचनमा असल इमान्दार मान्छेलाई तपाईँको माघ 6 गते तपाईँको लगतै उम्मेदवार नोमिनेसन प्रक्रिया छ, त्यसमा असल इमान्दार मान्छेलाई हिजोको झैँ निरङ्कुश शैलीमा गोजीको कोटबाट निकालेर टिकट डिस्ट्रिब्युट गर्ने र यो इतरको मान्छे यो संस्थापनको माग हिजो थियो, हिजो मेरो सुन्नु न खगेन्द्रजी, हिजो यसले मलाई सहयोग गरेन, हिजो यो चाहिँ शेरबहादुर देउवा पक्षमा थियो, हिजो फलानु शेखर कोइरालाको पक्षमा थियो, हिजो उतातिरको पक्षमा थियो, हिजो यो मेरो पक्षमा थियो भन्ने तौरबाट तपाईँको चाहिँ व्याख्या र तपाईँको चाहिँ एउटा आलोचना नगरिकन सबल र सक्षम तपाईँको चाहिँ व्यक्तिलाई तपाईँको बिना हेर्नुहोस् है, हिचकिचाहट त्यस्तो तपाईँको चाहिँ के भन्दाखेरि व्यक्तिलाई एउटा विचार र भिजन भएको जो ग्रासरुटमा छ त्यस्तो मान्छेलाई चाहिँ तपाईँको के भन्दाखेरि अहिलेको यो नेतृत्वले टिकट वितरण चाहिँ त्यो ढङ्गबाट जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
यसमा त काङ्ग्रेस सभापति अब प्रश्न हुनुहोस् है, यसमा छलफल पनि बसेको थियो, बैठक पनि बसेको थियो, नबसेको होइन।
हेर्नुहोस् हजुर।
कांग्रेस सभापतिले मैले चाहिँ नि राष्ट्रिय सभामा पनि दिइसकेँ, मेरो हस्ताक्षरमा गइसक्यो, समानुपातिमा पनि मेरो हस्ताक्षरबाट गइसक्यो, यदि तपाईँहरूलाई चाहिँ नि यसमै अप्ठ्यारो भने कानुनी प्रक्रिया के छ त्यो बुझौँ, यसमा म चाहिँ छोड्न तयार छु, कसको हस्ताक्षरबाट तपाईँलाई चाहिँ चाहना छ त्यही हस्ताक्षर गरौँला भन्ने संवाद गर्नुभएको भन्ने समाचार त बाहिर आएका हुन्, त्यसमा किन सहमति भन्ने यसमा?
ए खगेन्द्रजी सुन्नु न, तपाईँले यो म तपाईँलाई एउटा कुरा भनिहाल्छु, सुन्नुहोस् है। यत्रो तपाईँको सारा सबै कुरा भएपछि त्यो अप्पर हाउसको टिकटमा पनि तपाईँको त्यसका बारेमा पनि तपाईँको आलोचनाहरू आयो क्या।
अब सम्भव छ त्यो?
हेर्नुहोस्, सुन्नुहोस् त, महामन्त्रीहरूले सुन्नु न, सुन्नु न खगेन्द्रजी, केन्द्रीय समितिका मान्छेहरूले त्यत्रो तपाईँको कुरा आयो, गगन थापाले, विश्वप्रकाश शर्माले अथवा तपाईँको चाहिँ युवा नेता गुरु घिमिरेहरू, प्रदीप पौडेलहरूले विभिन्न कार्यक्रमहरूमा विभिन्न रूपले तपाईँको शेखर कोइरालाले पनि भने।
अब सम्भव छ? निर्वाचन दिन्छ? त्यो त गइसक्यो त। अब
हेर्नुहोस् कुरा बुझ्नु, राष्ट्रिय सभामा फलानुलाई 3टा कोटा, फलानुलाई तपाईँको 2टा कोटा, फलानुलाई एउटा कोटा, बाँकी शेरबहादुर, यस्तो खालको कुरा पनि हुन्छ भन्नुहोस् त। आम नेपाली जनतामा, आम कार्यकर्ताहरूमा त्यसको चाहिँ तपाईँको चाहिँ कस्तो खालको तपाईँको एउटा फिडब्याक पर्छ, कार्यकर्ताले कुन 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 खालको चाहिँ तपाईँको प्रभाव पर्छ नभनिकन कोर्टको गोजीबाट निकालेर टिकट दिने।
काङ्ग्रेसमा नभएको काङ्ग्रेस मलाई बताउनु त्यसो भए, काङ्ग्रेसमा नभएको काङ्ग्रेस छ त कैयौँ नेताहरू छन्, कैयौँ इमान्दार नेता छन् काङ्ग्रेसभित्र,
तपाईँलाई म क्लियर भनिदिउँ, सुन्नुहोस् खगेन्द्रजी, यो सुन्नुहोस् न, यो केही पनि होइन, म तपाईँलाई क्लियर भनिदिन्छु, सुन्नुहोस्। यो तपाईँको माघ 6 गतेको टिकटको लागि शेरबहादुर देउवाका तपाईँको चाहिँ के भन्दा शेरबहादुर संस्थापन पक्ष भन्ने मान्छेहरूले चाहिँ शेरबहादुर देउवालाई कुनै पनि रूपबाट नेतृत्व हस्तान्तरण पुस्तान्तरणको अवस्थामा उनीहरूले नियमित महाधिवेशनलाई उनीहरूले गर्न दिएनन् र विशेष महाधिवेशनलाई लत्याउने, यसलाई चाहिँ अवैधानिक छ, यसलाई अनेक तवरबाट विधानको धारालाई पनि तपाईँको लत्याएर विभिन्न खालका कुराहरू गरे आउने हेर्नुहोस्। यो माघको 6 को टिकटलाई गरे आउने हेर्नुहोस्। माघ 6 गते पछाडि फागुन 21 पछाडिको तपाईँको नेपाली काङ्ग्रेसको महाधिवेशनको कुनै अर्थ छैन हेर्नुहोस्, कुरा बुझ्नु हो न। त्यसले गर्दा यो सबै कुरामा के हो भने माघ 6मै केन्द्रित छ, फागुन 21 को निर्वाचनमा केन्द्रित छ, हेर्नुहोस्, कुरा बुझ्नु न। यसले गर्दा शेरबहादुर देउवालाई त्यो संस्थापन पक्षका मान्छेहरूले जसरी हुन्छ कुनै पनि हालतमा शेरबहादुर देउवालाई हेर्नुहोस् है, शेरबहादुर देउवालाई पार्टीको इतिहास यहाँ गएर अरूलाई बेकुफ बनाएर अरूलाई तपाईँको विधानको चाहिँ तपाईँको विधान गलत रूपबाट चाहिँ व्याख्या गरिएको छ, तपाईँको विशेष महाधिवेशन गलत रूपबाट गरिएको छ, केन्द्रीय समितिले माग गर्ने, फलानुले माग गर्ने, ढिस्कानुले माग गर्ने भनेर विधानलाई अवमूल्यन गर्ने किसिमले जुन ढङ्गबाट व्याख्या गरेको छ यो गलत कुरा हो कि हेर्नुहोस्, कुरा बुझ्नु भएन।
अब कहिले वैधानिक बन्छ त्यसो भए? अब जवाब दिनुहोस्, दुईटा पाटोमा आयो भने ठिक छ, त्यसो भए
भोलि सुन्नुहोस्, भोलि वैधानिक पाटोमा निर्वाचन इलेक्सन कमिसनले, सुप्रिम कोर्टले विशेषमा 17(2) को धारालाई दिए भने त त्यस पछाडि गएर यत्रो तपाईँको हदगण्डा अपनाएर यत्रो आम कार्यकर्तालाई चाहिँ जुन रूपमा भन्नुहोस् त भोलि नेपाली कांग्रेस पराजित भयो भने त्यसको चाहिँ तपाईँको सबै अब्जस कसले लिने भन्नुहोस् त? इतिहासमा कलङ्कको टिका लाएर शेरबहादुर देउवा जानुहुन्न। यी तपाईँको 7 भाइ 8 भाइ यी तपाईँको शेरबहादुर देउवालाई अननेसेसरी ढङ्गबाट उचाल्ने, अननेसेसरी ढङ्गबाट तपाईँको के भन्दाखेरि चाहिँ विधानको चाहिँ तपाईँको व्याख्याको अवमूल्यन गर्ने मान्छेहरू, यिनीहरू कारवाहीको भागीदारी पर्नु पर्दैन, यिनीहरूले कांग्रेस सकेको हुँदैन भन्नुहोस् त,
बाँकी त के राखेको छ र सबैले?
भन्नुहोस् त।
बाँकी त देश बनाए भयो सबै राम्रो छ, कांग्रेस राम्रो छ, एमाले राम्रो थियो भन्ने बाँकी त के राखेको छ र त्यस्तो?
तपाईँलाई म अर्को कुरा पनि भनिदिन्छु, सुन्नु, म तपाईँलाई अर्को कुरा भनिदिन्छु खगेन्द्रजी, अर्को कुरा भनिदिन्छु सुन्नुहोस्।
देश बनाए भयो राम्रो थियो भन्नु थियो त।
काङ्ग्रेसको चरित्र, काङ्ग्रेसको सबै यो विगत तपाईँको चाहिँ शेरबहादुर देउवा पार्टी सभापति भए पछाडिको भूमिकामा हेर्नुहुन्छ भने सुन्नुहोस् न, काङ्ग्रेसको महामन्त्री, काङ्ग्रेसको अर्को, काङ्ग्रेसको उपसभापति, कुरा बुझ्नुभयो न, सबैलाई कुनै पनि रूपले केटाको रूपमा, कुनै पनि रूपले विभिन्न रूपबाट कसरी हुन्छ सेटिङमा मिलाएर शेरबहादुर देउवाको एउटा तपाईँको टिम छ, त्यो टिमले देश चलाएको, पार्टी चलाएर छ।
यो तपाईँको व्याख्या हो कि तपाईँलाई प्रश्न पारौँ,
हेर्नुहोस्, म क्लियर चाहिँ त्यो कुरा भनिदिन्छु। हेर्नुहोस्
केन्द्रीय कार्य समितिमा चाहिँ नि यो विशेष महाधिवेशन पक्षमा पनि 5 जना देखिए, 37 जना मध्ये 5 जना मात्र देखिए, 32 जनाको बहुमत हुन्छ कि 5 जनाको बहुमत हुन्छ? तपाईँले मान्नु बहुमतको कुरा होला नि जहाँ पनि त।
है तरिका होइन, केन्द्रीय समिति कहाँबाट अनुमोदित हुन्छ?
कार्य समिति
केन्द्रीय सदस्यहरू कहाँबाट आउँछन्? महामन्त्रीहरू, सभापतिहरूलाई कसले भोट हाल्ने हो भन्नुहोस् त?
महाधिवेशन प्रतिनिधिले होइन,
हो, त्यो महाधिवेशन प्रतिनिधि कति छ अहिले तपाईँको विशेष महाधिवेशनमा? त्यो हेर्नु नि तपाईँले, त्यसमा 54% छैन
त्यो केन्द्रीय कार्य समितिको मान्छे कहाँबाट आयो त्यसो भए?
भन्नुहोस् त। केन्द्रीय कार्य समितिको त महाधिवेशनले भोट हाले हो।
ती पनि त जितेरै आएका हुन् नि, हारेर आएका त होइनन् नि।
केन्द्रीय कार्य समितिले गलत काम गर्यो भने सुन्नुहोस् है, केन्द्रीय कार्य समितिले, केन्द्रीय समितिका मान्छेहरूले, सभापतिले, महामन्त्रीहरूले गलत काम गरे भने, कुरा बुझ्नु न, पार्टीको विचार सिद्धान्त आदर्शलाई लत्याउँदै हिँड्यो भने विशेष परिस्थितिमा विशेष महाधिवेशन गर्ने भनेर महाधिवेशन प्रतिनिधिहरूको चाहिँ तपाईँको के हो भन्नुला भने क्याम्पिङ बहुमत महाधिवेशन प्रतिनिधि 40% महाधिवेशन प्रतिनिधिले आवश्यक ठानेको अवस्थामा विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्न सकिनेछ भनेर गरे हो।
त्यसलाई केलाई आधार मान्ने त्यसो?
कुरा बुझ्नु न।
ठिक छ, त्यो पनि तपाईँ कुरा भनेको कुरा पनि मानौँ, ठिक छ।
हजुर
सानेपामा त्यो दर्ता भएको थियो तर शनाखत्ता नै भएको थिएन, हो कि होइन?
हजुर,
त्यो अर्को पाटो होला, त्यो हामीले चाहिँ यसरी बोल्नु, मैले बोल्नु चाहिँ एउटा मिल्दैन,
शनाखत त निर्वाचन आयोगले गर्ला नि त भोलि, अब कुरा बुझ्नु न, निर्वाचन आयोगले गर्ला, सुप्रिम कोर्टले गर्ला शनाखत।
त्यही त भन्नु खोजेँ। अब अहिले पनि त्यहाँ कति छ त्यो अर्को पाटो भयो।
बाहिर संवाद आएका छन्, 2800 भन्ने पनि संवाद आयो, 1600 भन्ने पनि संवाद आयो। अब कति त्यो त निर्वाचन आयोगले भन्ला, भोलि चाहिँ प्रश्न जाला। र विगत
तपाईँहरूकै मिडिया हुन्छ, तपाईँहरूलाई त थाहा होला, अप टु डेट होला। तपाईँहरू त भित्रै जान सक्नुहुन्छ, तपाईँहरू भित्रै जान सक्नुहुन्छ, त्यहाँको सचिवालयसँग तपाईँले त्यसको बारेमा तपाईँहरूले जानकारी राख्न सक्नुहुन्छ।
हामीले भन्दा त्यसरी मिल्दैन नि त, हामीले त्यो भन्नु मिल्दैन। त्यसको शनाखत गर्ने निर्वाचन आयोगले, केन्द्रीय कार्य समितिले गर्ला, त्यो अर्को पाटो हो। तपाईँको चाहिँ नि सानोमा दर्ता भएको छ नि, केन्द्रीय कार्य समितिले गर्थ्यो होला, त्यो अर्को पाटो थियो, त्यो भएन, त्यहाँबाट पनि नतिजा त बाहिर आएको छैन। त्यसपछिको अबको घटनाक्रम भने निर्वाचन आयोगले हामीले चाहिँ बोलेर हुने होइन नि त,
ए खैन्द्रजी, म तपाईँलाई एउटा कुरा सुन्नु न, म तपाईँलाई एउटा कुरा भनिहाल्छु, भोलि त्यो शनाखत गर्ला। एउटा महाधिवेशन प्रतिनिधिको नाममा अर्को महाधिवेशन प्रतिनिधिले गएर भोट हाल्ने, अर्को महाधिवेशन प्रतिनिधिले साइन गर्ने, कुरा बुझ्नु भएन। अहिलेको यत्रो तपाईँको डिजिटल तपाईँको चाहिँ एउटा कम्युनिकेसनको युगमा हेर्नुहोस्, कुरा बुझ्नु भएन, हेर्नुहोस् है, अहिले तपाईँको एक घन्टामा सारा महाधिवेशन प्रतिनिधिलाई 20 ठाउँमा राखेर इलेक्सन कमिसनले, सुप्रिम कोर्टले चाहिँ तपाईँहरू लाइनमा बस्नुहोस्, तपाईँ हो कि होइन भनेर सबै मान्छे लाइनमा जान्छन्, कुरा बुझ्नु भएन।
त्यो त ठिक छ। त्यो जम्मै चाहिँ महाधिवेशन प्रतिनिधिले गरे भए पनि त्यसको शनाखत गर्ने अधिकार त निर्वाचन आयोग हो नि त, त्यो त निर्वाचन आयोग छोडौँ हामी।
हेर्नुहोस् है, त्यसको बारेमा शनाखत गर्दा त्यति धेरै डिफिकल्टी पनि छैन, तर त्यहाँ गलत मान्छे जाने, यो जाने, यस्तो जाने, उस्तो जाने, यत्रो ट्रान्सपेरेन्ट, यत्रो मिडिया डिजिटल तपाईँको कम्युनिकेसनको अवस्थामा सिसी क्यामेरा सबै कुरा राखेको छ। यस्तो गलत खालको कुराहरू सूचना तपाईँको सम्प्रेषित गर्ने। शेरबहादुर देउवाहरूले आजसम्म विभिन्न प्रयास गरिसके संस्थापन पक्षले फिर्ता लिनको लागि, विभिन्न रूपले तपाईँको चाहिँ बाटोमा चाहिँ तपाईँको के भन्दाखेरि विभिन्न आशाका तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ लालिपपहरू पनि बाँडे, तर महाधिवेशन प्रतिनिधिहरू नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ। अहिलेको अवस्थामा हेर्नुहोस् है, नेतृत्व नै तपाईँको चाहिँ के भन्दाखेरि हस्तान्तरण हुनुपर्छ, नेतृत्व नै परिवर्तन हुनुपर्छ भनेर तपाईँको विशेष महाधिवेशनमा आएको। यो नेतृत्व लिएर गएर तपाईँको निर्वाचनमा जाँदाखेरि कांग्रेस सकिने अवस्थामा पुग्छ। कांग्रेस मुख देखाएर पनि हेर्नुहोस् है, मुख देखाएर र कांग्रेस यो नेतृत्वमा जाँदा कांग्रेस पराजयको अवस्था भोग्न बाध्य हुन्छ। त्यसले गर्दा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने आम महाधिवेशन प्रतिनिधिहरू, आम कांग्रेसका कार्यकर्ताहरू, आम तपाईँको प्रजातन्त्रलाई विश्वास गर्ने कांग्रेसलाई चाहिँ शुभेच्छिक तपाईँको चाहिँ मानिसहरूको धारणाले तपाईँको आएका हुन् गरिएको हेर्नुहोस्।
ल ठिक छ, त्यसो अब संवाद जोडिदिनु होला। त्यसो भए गगन थापाप्रति हाम्रो कुनै त्यस विमति पनि छैन, उहाँलाई शुभकामना छ, विश्वप्रकाशलाई शुभकामना छ, यो पार्टी कता होस् उहाँहरूलाई शुभकामना छ, उहाँहरू जितुन् पनि हामीलाई शुभकामना छ। तर एक खालको अहिले हुम के छ भने गगन थापाको नेतृत्वमा गयो भने कांग्रेस बहुमतमा आउँछ, रविको चाहिँ पार्टी बहुमत ल्याउँछ, कुलमानको नाममा गएपछि पार्टी बहुमतमा आउँछ। संवाद त छन् यहाँ कुनै व्यक्तिलाई देवत्वकरण गरिन्छ यो देशमा। हिजो चाहिँ देशलाई देवत्वकरण गरिन्थ्यो, देशलाई चाहिँ प्राथमिकता दिइन्थ्यो, अहिले चाहिँ व्यक्तिवादमै हिँडिराख्नु भएको छ सबै। अहिले काङ्ग्रेसभित्र पनि यही संवाद चलिरहेको छ प्रायः जसो अहिले भृकुटी मण्डलमा जय जय गगन भनेर चाहिँ त्यहाँ विचारको सिद्धान्तको संवाद छैन। अहिले पनि हेर्ने हो भने तपाईँ सुन्नु होला सामाजिक सञ्जालमा खालि गगन थापा, खालि विश्वप्रकाशको नाम लिएर चाहिँ उकालत हुन्छ। उहाँहरूको नाममा पार्टी जाँदाखेरि बहुमत ल्याउने आधार तपाईँले देख्दा ठ्याक्कै आधार के हुन्, मलाई प्रश्न आम जनतालाई बुझ्ने भाषामा उहाँहरूले विगतमा यसरी यसरी काम गरे, जनतासँग यसरी जोडिनु भयो, जनतालाई चाहिँ पीडा यसरी अहिले कैयौँ चाहिँ रसियामा कैयौँ नेपाली फँसेका छन्, कति पहल गर्नुभयो, कैयौँ खाडीमा फँसेका छन्, कति पहल गर्नुभयो, कैयौँ चाहिँ बाँझा देश बाँझो भइसक्यो, त्यसको लागि कति काम गर्नुभएको छ, युवा देशमा फिर्ता गर्नलाई कति काम भएको छ, यसमा युवाहरू नेताहरू कोही लागेका छन्?
यस्तो छ खगेन्द्रजी, हजुर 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 हजुर,
यो देवत्वकरण ठिक हो त भन्नु खोजेँ तपाईँले सोधे, मैले रविलाई मात्र जोडिनँ, गगनलाई मात्र जोडिनँ, मैले विश्वप्रकाशलाई मात्र जोडेको छैन। अहिले यहाँ सिद्धान्तवाद भन्दा पनि व्यक्तिवाद हुँदै भएको होइन, यो पदको लागि होइन, कसैको चाहिँ यो दासको भावना राखे होइन। भन त गगन थापाले भन्नुभयो दास र हामी चाहिँ नि बाका चाहिँ नि बादलाई हामी मान्दैनौँ भन्नुभयो। अहिले के भइरहेछ त्यहाँ
होइन तपाईँले भनेको कुरा, गगन थापाले भनेको कुरो दास र लासको कुरा यो पनि हामीले कस्तो हो भन्नुलाई भने हेर्नुहोस् है, एउटा निरङ्कुश र होइन सुन्नुहोस् न, म तपाईँलाई भनिहालेँ, तपाईँले भनेको कुरा चाहिँ केसँग खगेन्द्रजी, मैले तपाईँले भनेको पार्टमा आएँ, तपाईँले भनेको कुरा के हो भन्नुलाई भने तपाईँले भनेको कुरा पनि विगत यो 20-25 वर्षबाट युवा नेतृत्व विश्वप्रकाश शर्मा, गगन थापालाई हामीले पनि बाहिरबाट धेरै रूपबाट हामीले पनि निहालिरहेको छौँ हेर्नुहोस् होइन।
भिरकुटीमा विचारको चाहिँ संवाद चलिरहेछ कि त्यो?
उनीहरूको भूमिका, उनीहरूले गर्नुपर्ने दायित्व, उनीहरू कुन ढङ्गबाट जानुपर्ने, उनीहरूले काङ्ग्रेसको जुन एउटा छोटै समयमा पनि एउटा युवा नेतृत्व अहिलेको अवस्थामा काङ्ग्रेस जस्तो पार्टीको जुन एउटा हाइली मत लिएर आएर उहाँहरू चाहिँ महामन्त्री हुनुभयो होइन। अब यो भइसके पछाडि पनि हामीलाई बारम्बार हामीले तपाईँसँग पनि अन्तर्क्रिया गर्दाखेरि पटक पटक गरेर मैले त तपाईँलाई भनेको पनि थिएँ, शेरबहादुर देउवाको यस्तो पेलाइमा यो ढङ्गबाट तपाईँको चाहिँ गगन थापा बस्ने हो, खालि कुरा मात्रै गर्ने, व्यवहारमा नउतार्ने हो भने विश्वप्रकाश गगन थापाले पार्टीको महामन्त्रीबाट रिजाइन गरेर बाहिर निस्कियो हुन्छ पनि भनेको थिएँ मैले हेर्नुहोस् है। त्यसले गर्दा सबभन्दा मेन कुरा चाहिँ के रहेछ भन्नुलाई भने पार्टीभित्र अहिले त तपाईँको विधानलाई टेकेर यत्रो यसरी तपाईँको चाहिँ लत्ती यस्तो जेन्जी मुभमेन्ट पछाडि पनि अझै पनि तपाईँको पार्टीले एउटा प्रायश्चित नगर्ने, शेरबहादुर देउवाले प्रायश्चित नगर्ने, यी सात भाइले प्रायश्चित नगर्ने, अझै पनि टोकरीबाट पार्टी चलाउने, अहिले पनि तपाईँको चाहिँ के भन्दा टिकट आफू नै बाँड्ने, अझै पनि तपाईँको के भन्दाखेरि कार्यकाल सकिए पछाडि पनि तपाईँको नियमित महाधिवेशन नगर्ने, विशेष महाधिवेशनलाई तपाईँको अवैधानिक भन्ने, यो ढङ्गको यो प्रवृत्तिले हामीले के कुरा देख्छौँ भने काङ्ग्रेस अत्यन्त तपाईँको चाहिँ केही एउटा क्लबको रूपमा केही सीमित वर्गले पार्टी चलाएको रहेछ हेर्नुहोस्। सबै कुरा किनबेचमा तपाईँको टिकटहरू सारा तपाईँको राजनीतिक नियुक्तिहरू किनबेचमा हुँदो रहेछ हेर्नुहोस् है। त्यो बिचमा गगन थापाले संसदमा, गगन थापाले सडकमा, गगन थापाले विभिन्न कार्यक्रमहरूमा, विश्वप्रकाश गगन थापा, प्रदीप पौडेल उनी स्वास्थ्य मन्त्री पनि भए। गुरु घिमिरेले एउटा पार्टी एउटा निरङ्कुश शैलीमा, पार्टी एउटा चाहिँ तपाईँको भावभण्डाको आधारमा, पार्टी एउटा विचार सिद्धान्तलाई अवमूल्यन गरी विभिन्न रूपबाट एलायन्स गरेर जुन ढङ्गबाट गयो, यसले काङ्ग्रेसको अस्तित्व, बीपी कोइरालाको विचार सिद्धान्त यसले पुरै तपाईँको चाहिँ के भन्दाखेरि यसले सक्ने अवस्थामा गयो भनेर भने हो हेर्नुहोस् है। त्यसले गर्दा उनीहरू चाहिँ प्रधानमन्त्री अथवा पार्टीको सुप्रिम पदमै हुनुपर्दो रहेछ हेर्नुहोस्, कुरा बुझ्नु न। त्यो नभइकन तपाईँको जनताको तपाईँको एउटा एक्सन ओरिएन्टेड भएर प्रशासनिक निकायमा आफ्ना भूमिकाहरू, मुलुकको एउटा विकास समृद्धि लगानीका कुराहरू पनि गर्न नसकिँदो रहेछ हेर्नुहोस्। केही त गगन थापाले, प्रदीप पौडेलले स्वास्थ्य मन्त्री हुँदा उनीहरूले केही तपाईँको बिमाका कुराहरू, केही एउटा सकारात्मक कुराहरू पनि उनीहरूले ल्याएका थिए हेर्नुहोस्। एउटा मन्त्रीले पनि केही सकारात्मक कुराहरू आफ्नो एउटा मन्त्रालयमा गर्न सक्छ, तर के भने त्यो एउटा टिम नै तपाईँको प्रधानमन्त्री नै तपाईँको एउटा पार्टीको एउटा मियो नै तपाईँको आफ्नो एउटा विचार सिद्धान्त आदर्शमा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि हिँड्नुपर्छ कि हेर्नुहोस्, त्यसले विधानको पालना गर्नुपर्छ। यहाँ त्यो परिपाटीमा हामीले कुनै पनि कुराहरू हामीले देखेनौँ हेर्नुहोस् है, हामीले देखेनौँ त्यो कुराहरू।
अब अन्तिम प्रश्न, टाइम कम छ, अन्तिम प्रश्न, जति हामी आशावादी भयो नि आशावादी हुनुपर्छ। अब युवाहरूले देश चलाउने त्यो मान्छु म।
हजुर हजुर
पौष 27 गते सारा देशमा चाहिँ नि पृथ्वीनारायण शाहको शालिगमाथि पुष्पवृक्ष र उहाँमाथि माल्यार्पण हुँदै थियो।
हजुर
भृकुटमण्डपको पनि एउटा छेउतिर चाहिँ नि राप्रपा लगायत नेताहरूले चाहिँ नि त्यसको आयोजना गरेर चाहिँ नि शालिगमाथि चाहिँ नि माल्यार्पण श्रद्धाञ्जली अर्पण हुँदै थियो। जसबाट हामी परिवर्तन खोज्दैछौँ काङ्ग्रेसभित्र विशेष महाधिवेशनबाट, ती नेताहरू पनि यतापट्टि उहाँहरूले पनि बीपीको फोटो राखेको थियो, लगायत गणेशमानको फोटोसम्म चाहिँ राखेका थिए, गिरिजाप्रसादसम्म राखेका थिए, जसले यो देश निर्माण गरेको हो। फेरि यो भन्दाखेरि चाहिँ नि फरक प्रश्न उठ्ला, पृथ्वीनारायण शाहको एउटा शालिग पनि उहाँहरू राख्न सक्नुभयो, एउटा तस्बिर राख्न सक्नुभयो? देश बनायो भने हामी आशा त गर्दैछौँ, यो देशको निर्माणकर्ता त पृथ्वीनारायण शाह हो नि। त्यो मासले, त्यो जमातले, त्यो विधि विशेष महाधिवेशन एउटा शालिग पनि राख्न सक्यो, एउटा चित्र पनि राख्न सक्यो पृथ्वीनारायण शाहको?
होइन तपाईँले
किनकि पौष 27 गते हो नि त, त्यो त विशेष दिन थियो नि, सारा देशले मनाउँदै थियो। तर कांग्रेस महाधिवेशनमा एउटा तस्बिर किन अटाइन?
होइन यस्तो छ खगेन्द्रजी, अब त्यो तपाईँले भनेको कुरा होइन, गगन थापाले त त्यो उनको प्रेजेन्टेसनमा, उनले प्रस्तुतिमा भाषणमा त होइन उनले सम्झिए होइन।
अटाउनु पर्दैन। म त्यहाँ भन्दा सबैका फोटोहरू थिए, सारा देशभरि चाहिँ पृथ्वीनारायण शाहको फोटोमा चाहिने पूजा हुँदै थियो।
आज नेपाल एकीकरणको पृथ्वी नारायण शाहको जन्म जयन्तीको बारेमा उनले व्याख्या चाहिँ गरे गगन थापाले, मैले पनि सुनेको थिएँ त्यहाँ होइन। उनको फर्स्टमै तपाईँको आज नेपाल एकीकरणको तपाईँको एउटा पिताको, मैले बुझेँ तपाईँले भनेको कुरा बुझेँ मैले, एउटा नेपालको एउटा राष्ट्र निर्माण, नेपालको एउटा स्वाभिमान, नेपालको एउटा राष्ट्रियता, जसले नेपाललाई जुन रूपबाट एकीकरण गरी आज हामी नेपाली भन्न पाएका छौँ, त्यो व्यक्तिको तस्बिर त्यही दिनमा महाधिवेशन हुँदा पृथ्वीनारायण शाहलाई सम्झेको भए, पृथ्वीनारायण शाहको पिक्चर राखेर एउटा माल्यार्पण गरेको भए कांग्रेस एउटा ऐतिहासिक रूपमा पनि नेपाल एकीकरणको सम्बन्धमा पृथ्वीनारायण शाहलाई सम्झेको सम्झिने एउटा बाटोमा गएको थियो भन्ने खालको आम नेपाली जनतामा त्यसले सकारात्मक राष्ट्र निर्माताको एउटा त्यो विचारप्रति पनि कांग्रेस चाहिँ ओतप्रोत छ।
मैले तपाईँलाई के सोधेँ, तपाईँले बुझ्नुभयो?
काङ्ग्रेसले त्यो विचारलाई कहिले पृथ्वीनारायण शाहको एकीकरणलाई पनि सधैँ सम्झने छ भन्ने खालको कुरा तपाईँले भनेको कुरा होला होइन, त्यो अत्यन्त सान्दर्भिक नै कुरा हो।
हस्, मैले टुङ्ग्याएँ। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकवृन्द, यो संवाद विशेष महाधिवेशन काङ्ग्रेसभित्रको विवादमा केन्द्रित यो संवाद हामीले गऱ्यौँ। तर कांग्रेस फुट्नु हुँदैन, जुट्नुपर्छ। कांग्रेस बलियो हुनुपर्छ, पुरानो पार्टी, लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी चाहिँ बलियो भएर निकासमा चाहिँ जानुपर्छ। हाम्रो चाहिँ काङ्ग्रेसलाई शुभकामना छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भ कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।